नमस्कार दर्शकवृन्द, यतिखेर हामी ओखलढुङ्गा जिल्लामा छौँ। चुनावी यात्रा अन्तर्गत हामी ओखलढुङ्गा आइपुगेका छौँ र ओखलढुङ्गामा मुख्य रूपमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जुन अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ, रास्वपा, यहाँ श्रम संस्कृति पार्टी पनि छ, यहाँ उज्यालो नेपाल पनि छ, नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र अहिले नेपाली कम्युनिस्ट पार्टी अनि रास्वपा लगायतका पार्टीहरू, राप्रपा सहितका पार्टीहरू चुनावी मैदानमा छन्। सबैका आफ्ना दाबी छन्, तर मतदाताको मनमा के छ त्यो बुझ्नका निमित्त हामी आएका छौँ। नमस्कार है, नमस्कार। म त यहाँ तपाईँहरूसँग गफ गर्न आएको, पाइन्छ नि?
जमाना डरलाग्दो छ।
डरलाग्दो छ जमाना?
फोटो खिचेर लाने, अनि डरलाग्दो छ जमाना, के गर्ने?
के गर्छन्? फोटो खिचेर लाने अनि के गर्दा रहेछन्?
मार्दा रहेछन्।
ए हो र?
अब मान्छे मार्ने जमाना आएको छ, के बोल्नु त सर, खोइ को नि है।
है?
हो।
हामी चाहिँ चुनावको विषयमा के छ, कस्तो छ माहौल भनेर सोध्दैछौँ।
ए त्यसो भए त
के छ चुनाव कतिको लागेको छ ओखलढुङ्गालाई?
खै हामी बजार हो, यहीँबाट।
ओखलढुङ्गा बजार होइन त यो? ओखलढुङ्गा बजार ठ्याक्क हामीले प्रवेश गऱ्यौँ होइन?
हजुर हो, यहीँबाट सुरु हो।
सिद्धिचरण नगरपालिका 12 ओखलढुङ्गा, ओखलढुङ्गा बजार।
ओखल
के छ, कतिको लागेको छ चुनाव?
खै लागेकै होला नि सर, हामीलाई के थाहा, हामी झिना मसिनालाई ठुल्ठुलालाई आएको होला नि चुनाव त, नेतालाई आएको छ दसैँ, हामीलाई के, हामीलाई त थाहा छैन भने पनि हुन्छ।
ठुल्ठुलालाई आएको होला।
अब 5 रुपियाँको व्यापार नगरे भरे चिया खाम छैन, अनि यसो अर्काको मजदुर नगरे खाम छैन, अनि त्यो नेता कुन बाटो जान्छन्, कसरी माग्छन् त्यो थाहा पनि छैन। यहाँ आउँदा चाहिँ घरिघरि घन्टी बजाएको चाहिँ देखिन्छ, देखिँदैन पनि भनेको छैन है, भन्नु पनि हुँदैन। घन्टी घन्टी भन्दै हल्लाको पनि छ। अनि अब त्यस्तै होला नि सर, देलान् नि त, गर्लान् नि त। हामीलाई त अब दिने दिन जाने हो, आफ्नो वार भेल आफ्नो समाज जम्मा हुने हो, दिउँ भने दिने दिन जाने हो, अरू दिन हामीले मच्किने माग्ने दिने कामै छैन।
भनेको अरू अरू पनि आछन् कि त्यही घन्टीवाला मात्र?
घन्टीवाला आएका छन्, तारा भनेका छन्, जुन तारा भनेका छन्, हलो भनेका छन्, भन्न त सबै थोक भनेका छन् नि।
सूर्य र रुख भनेका छैनन्?
रुख चाहिँ सुनेको छैन, तारा भनेको सुनेको छ, रुख भनेको सुनेको छैन, नभएको कुरा गर्नु, सूर्य पनि भनेको छैन।
तारा चाहिँ भनेको सुन्नुभएको हो। सूर्य भनेको उनीहरू आइपुगेका छैनन्।
आउलान् खोइ अब के थाहा हामीलाई, हामीलाई के थाहा।
यहाँको चाहिँ खासमा मुद्दाहरू के हो चुनावको, भनेको समस्या के हो यहाँको जनताको चाहिँ खास गरी के चाहिँ गर्दै हुन्थ्यो भन्ने हो?
अब ओखलढुङ्गा भनेको मुद्दुम ओखल यहाँ हो, यहीँबाट नाम रहेको हो।
हो
अब ओखलढुङ्गामा मात्रै विकास हेर्ने हो भने घर दैलोमा हेर्दै हेर्दै जानु, गाउँमा पसेर चाहिँ हेर्नुपर्छ विकास भएको नभएको।
हो
अब ओखलढुङ्गा त के सहर छ, बिल्डिङ छन्, विकास भएको नभएको यहाँ त प्रष्ट देखाएको छ।
हो,
गाउँ चाहिँ पसेर रोड हेर्नु पर्यो, गाउँ समाज हेर्नु पर्यो, अनि बाटोहरू कस्तो छ त्यो हेर्ने पो हेर्ने।
अनि थाहा हुन्छ।
ओखलढुङ्गैमा मात्रै आएर हेर्ने त ओखलढुङ्गो ओखल हो, ओखलबाट जनाउँछ, हेर्दै पल्लो बजार पुग्ने, रमाइलो डाँडा पुग्ने, विकास भएकै छ, झिलिमिली छँदैछ। गाउँ चाहिँ हेर्नेले हेर्ने, रोड हेर्ने, रोड हेर्नु पर्यो, हजुर रोड हेर्नु पर्यो, रोड हेर्नु पर्यो।
गाउँ हेर्नु, गाउँको हेर्नु पऱ्यो विकास होइन, रोड हेर्नु पऱ्यो, एउटा रोड। अरू
पानी परेर कुनलाई कस्तो सरेस परेको छ छैन, के छैन हेर्नु पर्दाखेरि चाहिँ गाउँमा हेर्नुपर्छ सर। साँच्चै नै हो, तपाईँहरू पनि एउटा भोटकै कारणमा आउनु भएको हो भने चाहिँ गाउँ पसेर हेर्नु।
होइन, हामी भोटका लागि होइन, कसको अवस्था के छ भन्ने बुझ्न आएको।
हो, अवस्था छ गाउँमा त समस्या नै छ, छ हाम्रो त छ।
समस्या छ,
रोडमा जाम, रोड त्यस्तो छ, घर गाउँमा गाह्रै छ हामीलाई, गाह्रै छ।
गाह्रै छ।
नगरेको होइन, गरेका छ होइन। घरमा कसैले भात पकाएर दिँदैन, विकास नभएको छैन, उहिलेको भन्दा भएको छ।
हो हो
बाबुबाजेले एउटा रोड पनि नदेखी मर्नुभयो होइन, हामीले रोडसम्म देख्यौँ।
हो,
हामीले सम्म अब छोराछोरी धेरै भनेको जस्तो पढाउन सकेनौँ, पानी थिएन, पँधेराको पानी ल्याउँदा र के गर्दा अगेनामा जोड्ने दाउरा थिएन, छोराछोरी धेरै पढाउन सकिएन। म तल गाउँको मान्छे हो, यहाँ आएर बुढाबुढी काम गर्न सक्दिनँ, यहाँ भाडामा बसेको हुँ, म गाउँले हुँ।
ए
अनि हाम्रो गाउँतिर अब रोडहरूको सबै थोकको समस्या छ। समस्या भनेर घरमा कसैले सामल भाँडामा हालिदिँदैनन्। विकास चाहिँ रोडमा गएर हेर्नुपर्छ। च्यानाम जाने रोड उहिले नै ऊ हुने भनेका, प्लास्टर हुने भनेका, यतिखेरसम्म त्यो रोडको हालत कस्तो छ हेरेर जाँदा हुन्छ।
भनेको भएको छैन भन्ने पनि होइन, तर चित्त बुझ्दो भइसकेको छैन होइन, जति हुनुपर्ने त्यति भएन, त्यो हुनु पर्यो।
ज्यामिरेबाट चित्त बुझ्दो भएको छैन, भएन। अब एउटा म पनि म यहाँ कस्तो बनाउँछु भन्छ, अर्को नेता आउँछ म कस्तो बनाउँछु भन्छ।
हो,
कुन नेताले चाहिँ के चाहिँ बनायो त? भङ्गाको भङ्गै हङ्गाको भङ्गै छ रोड। हामीलाई एउटा चित्त पर्दो रोड पनि भएको छैन। अब गाउँ समाजमा के के मिलेको पनि छैन, कति कुरा कति कुरा समस्या नै छ।
चुनावको बेला त सबै थोक गरिदिन्छौँ भन्छन् है,
गरिदिन्छु भन्दै आउँछन् हो सर, सबै थोक गर्ने हामी आमै आमा ज्यानै दिने भने चाहिँ गर्छन्, यतिखेर चाहिँ केही पनि छैन। अब फेरि भोट माग्न त राम्रो भएर आउँछन् नि, नमस्कार पनि गर्छन्। हामीले नमस्कार गरेको पछि देख्ने नै होइनन्, सुन्ने नै होइनन्। के चाहिँ गर्नु, हामीले नमस्कार गरेको हेर्दै मात्रै पनि कस्तो हुन्थ्यो।
त्यस्तो छ है।
त्यहाँ आपत परेछ नमस्कार हजुर नमस्कार भन्नु, नहेरी हिँड्छ। अनि त्यो पनि हुन्छ, विकास हुन्छ, त्यो विकासको कुरा हो है।
हस्, धन्यवाद। अब हामी थप प्रतिक्रिया जोडौँ। नमस्कार, तपाईँसँग कुरा गर्नु पर्यो। के उहाँ बोल्दा तपाईँ बोलिरहनु भएको थियो, के भन्दै हुनुहुन्थ्यो?
केही बोलेको छैन, के बोल्नु बोल्नु त यही अब त शहीद त यसैको देखेछ, यसैको दिएछ होइन। यसपालि त अर्कै बदल्नु परेन त, बदल्ने।
बदल्ने हो। अनि यतैको मतदाता हो तपाईँ?
हामी त सर्लाहीको, हामी त हाम्रो एक हो।
ए, सर्लाही कुन नम्बर, कुन क्षेत्र? सर्लाही 1। ए, सर्लाही हामी जान्छौँ, सर्लाहीको विषयमा पछि कुरा गरौँला। के छ त्यहाँको माहौल, बुझ्नु भएको छ के?
बुझ्नु त बुझिरहेको छ, अभी त घन्टिए छ हल्ला
ए, त्यतातिर त्यस्तो छ है
आउँछ त, घन्टिए आउँछ। हेरौँ कस्तो हुन्छ। माहौल त फेरिन्छ, छिनछिनमा बदलिन्छ।
माहौल त फेरिन्छ नि छिनछिनमा होइन, कुनै बेला कसैको कुनै बेला कसैको होइन।
त्यही त, कसैको यति बेला हाय हाय कुन पैसा पो उत्रिन्छ, पैसा खाएर त हजुरको यता न उता जान्छ, के हो?
अब कसका हुन्छ। धन्यवाद, नमस्कार, स्वागत गर्ने। के नाम?
नमस्कार, अभिषा कटुवाल।
अभिषा।
हजुर।
अभिषा, के छ माहौल यहाँको ओखलढुङ्गाको? चुनाव लागेको छ?
चुनाव अलिअलि लागेको छ।
अलिअलि लागेको छ,
थाहा छैन त्यति साह्रो यो चुनावको बारेमा।
धेरै थाहा छैन।
धेरै थाहा छैन।
अभिषा जेन्जी उमेरकै हो?
हजुर।
जेन्जी उमेरकै हो। अनि आइरह होला नि नेताहरू त भोट माग्न यताउति, हामी नै हो होइन, भाग्य र भविष्य बनाउने भन्ने होइन।
अँ, आउनुहुन्छ अलिअलि।
त्यो
धेरैजना।
विश्वास लाग्छ नेताहरूको कुरामा?
लाग्दैन, मलाई त्यस्तो खासै विश्वास लाग्दैन।
लाग्दै लाग्दैन? के भन्छन् नेताहरू?
नेताहरू आउँछन्, एक दिन नै भोट दिनुपर्छ भन्छन्, ढोग्छन् ओर्छन्, अर्कोचोटिदेखि अब केही काम गर्नु पर्यो भने वडामा केही काम गर्नु पर्यो भने अनि नगरपालिकामा केही गर्नु भने अलिकति पैसा नदिकन केही नै गर्दैनन्। हाम्रो लागि तिनीहरूलाई भोट दिनुपर्ने, तिनीहरूले केही नगरेपछि हामीलाई किन चाहियो त्यस्तो नेता? त्यही भएर म चाहिँ भोट नदिने पनि, केही नगर्ने।
भोट त दिनुपर्छ अलि, अब सबै खराब हुँदैनन् एउटा कुरा, अर्को कुरा कम खराब हेरेर भोट चाहिँ दिनुपर्छ।
नदिने। हजुर।
किनभने भोट नदिनु नि भोट दिनु जस्तो हो कि आफूले चाहेको मान्छे भनेको आफूले हराउन चाहेको मान्छेलाई हराउन नि सकिन्न नि त भोट दिएन भने त।
हो।
भोट चाहिँ दिनुपर्छ यो चाहिँ।
हजुर।
तर अब कसलाई दिने भन्ने कुरा चाहिँ अरूले भने आधारमा भन्दा नि आफ्नो दिमागले हेरिरह्यो होला नि त घटनाक्रम त
घटनाक्रमहरू धेरै हेरिराखेको छौँ, धेरै बुझिराखेको छौँ, कुन ठाउँमा के के भइरहेछ भनेर नि थाहा छ नि त, जानकारी छ।
हो।
तर खै ओखलढुङ्गामा त्यस्तो राम्रो विकास गरेको जस्तो कोही नेताले गरेको जस्तो नि लाग्दैन। त्यस्तो छ माहौल। माहौल ठिकै छ। अब कसले जित्नुहुन्छ, के गर्नुहुन्छ थाहा छैन।
त्यो त भविष्यमा थाहा हुन्छ, तर भोट चाहिँ दिनुहोस् है।
त्यो त भविष्यमा थाहा हुन्छ।
यसो हेर्ने, चेक गर्ने को ठिक लाग्छ होइन।
हस्, भोट चाहिँ दिनु। हजुर। हजुर।
यहाँ त अब छन् नि त, पुराना छन्, नयाँ छन्, झन् नयाँ छन् होइन।
झन् नयाँ पनि हुनुहुन्छ अब।
के नाम यहाँको?
हजुर हजुर, मेरो शेरबहादुर तामाङ।
नाम शेरबहादुर तामाङ।
हजुर, मेरो घर ओखलढुङ्गा जिल्ला मलङ गाउँपालिका वार्ड नम्बर 7।
कता घर? के छ अवस्था, के छ अहिले चुनावको?
चुनावको अवस्था हाम्रोतिर त खै घन्टी घन्टी भन्ने छ। म चाहिँ एमालेको मान्छे है।
तपाईँ एमाले हो?
भन्नुपर्दाखेरि चाहिँ अनि अरू त यस्तै छ। पहिले एमालेलाई मत दिएको मान्छे हो। अब यो पुराना पार्टीहरूलाई सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्नेतिर लागौँ कि भन्दैछु।
ए, एमालेको अवस्था के छ?
एमालेको अवस्था अब एकजना अब त्यहाँ उठिरहेको छ महिला, सम्भव चाहिँ छैन, असम्भवै छ जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म मेरो आन्तरिक दृष्टिकोणले देख्दाखेरि बुझ्दाखेरि चाहिँ हेरौँ।
कङ्ग्रेसको के छ?
काङ्ग्रेसको छैन हजुर,
अनि अर्को छ नि एउटा तारावाला नेकपा
नेकपा तारावालाको पनि छैन, किन ऊ पनि माओवादी भइगयो नि।
माओवादी।
ऊ पुरानो वयोवृद्ध पार्टी भयो नि त, ऊ त तिन पार्टी त, यी तिन पार्टीले त अब पतन साफ गर्नु परेको छ।
माओवादी। त्यस्तो
हामीले अब उसलाई नराख्ने, किनकि अहिलेको युवा सरकारले युवा पुस्ताले गरोस् न, गरेर देखाउन् न भन्ने हाम्रो चाहिँ हृदयदेखिको त्यो परिकल्पना गरेका छौँ। हेरौँ जहाँसम्म पछि भविष्यले बताउने कुरा हो, यो त के हुन्छ हुन्छ नि। हजुर,
अनि समस्या चाहिँ के हो नि यहाँका, के हो मुद्दा, के हो यहाँको
मुद्दा भन्नाले
चुनावी मुद्दा? जस्तो विकास निर्माणको कुराहरू के चाहिँ गर्दै हुन्थ्यो भन्ने हो, त्यो हुन्छ नि।
विकास निर्माणको कुरोमा पहिला अब एमालेको चाहिँ भनौँ पूर्व मान्य सदस्यज्यूहरूले के भन्ने थियो भने अब हाम्रो चाहिँ अब रामपुर र पोक्तुङ र मोलुङको चाहिँ दोभानबाट चाहिँ भ्यू टावर चाहिँ पातलेको चाहिँ भन्न रमितेमा निकाल्ने भ्यू टावर राख्ने त्यहाँ भन्ने थियो, के अरे केबुल कार त्यहाँ पुर्याउने,
आउनुहोस् यहाँनिरबाट गफ गरौँ अनि त्यो बजार नि देखाउँ।
केबुल कार त्यहाँ पुर्याउने हो, केबुल कार त्यहाँ पुर्याउने र अनि माथि चाहिँ त्यो पातलेको चाहिँ हाम्रो रमिते भन्नेमा चाहिँ अब एउटा चाहिँ भ्यू टावर राख्ने भन्नेसम्म चाहिँ उनीहरूको घोषणापत्रमा थियो।
अलि यता यता।
तर ती कामहरू केही पनि भएन। अहिलेसम्म चाहिँ पहिरे खोला पुल छ, त्यो पानी बिनाको त्यो खोल्सी छ त्यहाँ। अब जस्तै आसार साउन भदौ असोजसम्म चाहिँ त्यहाँ चाहिँ अवरुद्ध पार्छ, बन्द गर्छ। हेर्नु यहाँ 4-5 कति दुईवटा तिनवटा गाउँपालिका जाने रोड यही नै हो। तर त्यहाँ अहिलेसम्म केही पुलको सुरसार छैन। सुरसार चाहिँ भयो कति वर्ष पछाडि हो। त्यो पनि अब त्यहाँ चाहिँ भनौँ कति 5 करोड पनि भएको रहेछ। इस्टिमेट पहिला 5 करोड चाहिँ त्यहाँ पैसा फसेको रहेछ। पछाडि अब के छ भने त्यहाँ 3,72,000 65 लाखमा त्यो भएको छ सम्झौता चाहिँ। यो पैसा माथिबाट चाहिँ ठेक्कापट्टामा दिँदै दिँदै घटाउँदै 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 त्यो ठेकेदारबाट यस्तो किसिमले चाहिँ उनीहरूको के भने सामन्ती प्रथाबाट चाहिँ पैसा चुस्दै चुस्दै 3 करोड 72 लाख 65 हजार त्यो चल्दैछ। चल्नु चाहिँ अब कहिलेसम्म निर्माण हुन्छ त्यो पनि थाहा छैन। यस्तो यस्तो गरेर लगेको छ हेर्नुहोस् सर।
के चाहिँ गर्दै हुन्थ्यो भन्ने लाग्छ नेताहरूले जितिसकेपछि? भोट माग्ने बेला त सबै थोक गरिदिन्छु नै भन्छन् के अरे, होइन?
भोट माग्ने बेला सबै थोक गरिदिन्छु नै भन्ने हुन्छ, सबैले आएर नमस्कार नै उनीहरू गर्नुहुन्छ। तर भोट जितिसकेपछि उनीहरू कोही पनि चिन्नुहुन्न। नमस्कार गरेको खण्डमा उहाँले चाहिँ नमस्कार पनि फर्काउनुहुन्न। यस्तो खालको चाहिँ प्रवृत्ति नयाँ प्रथाहरू उनीहरूको छन्। तर यो चाहिँ अब आइन्दा नहोस्, अब गर्छु भनेको कुरा सबै सम्पन्न गराउँदै लैजाओस् है, जनताको चाहिँ मनोभावना आकाङ्क्षालाई पुरा गर्दै लैजाओस्। यो चाहिँ मेरो धारणा हो। अब के गर्दै जान्छ उनीहरूको त्यो त अब भविष्यले बताउने कुरा, उहाँहरूले गर्ने कुरा हेर्नुहोस् सर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
5
नमस्कार नमस्कार, के नाम यहाँको?
मेरो छत्रबहादुर दोमाई भन्ने मान्छे, मेरो सिनापा 9
कुन ठाउँ हो घर? सिनपा 9। अनि सिनपा भनेको सिद्धिचरण नगरपालिका, सिद्धिचरण नगरपालिका 9 ओखलढुङ्गा।
नगरपालिका ओखलढुङ्गा।
के छ चुनाव कतिको लागेको छ भनेर गाउँ गाउँ ठाउँ ठाउँ
मलाई त चुनाव ढुवाङ के अरे भोट केमा दिन्छ भने म त ढोङमा दिन्छु, ढोङमा कुरा बुझ्नु।
ढुवाङमा?
छाप केमा हाल्छ भने त्यतिखेर मनस्थिति अनुसारले जे लाग्छ त्यही व्यवस्था गर्छु।
परिस्थितिले जुन मनस्थिति बनाउँछ त्यही अनुसार ढ्याक्क
त्यो हो ढ्याक्क हो।
मनमा त छाप बस्या होला काहीँ न काहीँ छ होइन, बनिया छ होइन, टक्क यहाँले भन्यो मनस्थिति भइसक्यो।
छ छ छ एकदम छ।
तर भन्ने भनेर हल्ला गर्दै किन हिँड्नु होइन त्यही बेला
हो त्यस्तो त्यो होइन, त्यो हुँदै होइन। आफ्नो छाप आफ्नो अमूल्य के अरे मत गोप्य तरिका भनेको छ नि त्यो, हो कि हो।
मत हो
त्यसो भएकोले म चुनावको लागि छाप कहाँ हाल्छस् भन्ने त्यो होइन, मनस्थिति अनुसारले त्यो काम गर्छु। तर भोट चाहिँ कहाँ हाल्छस् भने ढङ्गमा हाल्छु।
मानसिकता बनिसक्यो होइन।
कसैले त्यो ऊ नै हुँदैन त। अनि
यताउति दायाँ बायाँ हेर्दा बुझ्दा कुराकानी गर्दा माहौल कसको छ जस्तो लागिरहेको
भनेको माहौल त म त त्यो गोठाले मान्छे, गोठाले मान्छेको त्यो कुरा हुँदैन हजुर।
छ? धेरै
छैन। जुन दिन मोड आउँछ त्यो छापने दिन त्यतिखेर मात्रै।
तपाईँ सचेत हुनुहुन्छ, तपाईँ यति सचेत यति सजग हुनुहुन्छ कि काहीँ केही फुत्की पो हाल्छ कि भनेर टक्क होइन, केही नफुत्काउने
त्यस्तो होइन, त्यो होइन, होइन केही पनि नफुत्काउने होइन भन्दा पनि आफ्नो छाप भनेको छँदैछ।
हो,
तर
अरूको छाप किन चिन्ता लिनु?
राजनीतिक दलभित्र म नछिरेको मान्छे म फेरि
ए काहीँ केही छैन होइन, व्यक्ति हेरेर हो।
छैन छैन। व्यक्ति हेरेर। अनि अर्को कुरा के छ भने 72 सालको भूकम्प गयो गयो नि, तपाईँको घरमा पनि गयो होला नि, गयो।
गयो गयो सबैतिर गयो त,
अनि खोइ त यी नेताहरू कहाँ गयो त?
हेर्नु पर्यो होइन, सुख दुःखमा हेर्ने चाहियो।
यी नेताहरू कहाँ गयो त?
कहाँ गयो अरे घाँस काट्न नेताहरू?
हामी चाहिँ घाँस काट्न कृषक हौँ। यी नेताहरू कहाँ गयो त?
भन्दाखेरि घाँस काट्न गएको छैन। हामी पो घाँस काट्छ त, उनीहरू त बासमती चामल र सबै कुरा व्यवस्था गरेर मल बनाउने मान्छेहरू रहेछन् उहाँहरू त।
त्यही भएर जनताको सुख दुःखमा चाहिँ देखिनु पर्यो होइन, र त्यस्तै किसिमका नेता
देखिनु पर्यो। अब अर्को कुरा के भन्छु भने म नेताहरू भोट माग्न आउँदाखेरि गाडीमा होइन, हेलीमा होइन, हिँडेर आउनुपर्छ।
मतदाता जसरी हिँडिरहेका छन् त्यसरी।
त्यसो गरी हिँड्नुपर्छ। हेर्नुहोस्, जो इम्पोर्टेन्ट कुरा हो।
धन्यवाद तपाईँलाई। दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, कहाँ पर पर जानुभयो?
होइन,
अलि नजिक आउनुहोस् न, नजिकै आउनुहोस्। किन हामी यहाँको
हामी त यो हल्लिन जिउ तताउन फोटो खिच्न आएका।
आएको है? नाम चाहिँ के नाम?
नाम जमुना कार्की।
जमुना कार्की। यहाँको?
शर्मिला श्रेष्ठ।
शर्मिला श्रेष्ठ। अनि के छ त यहाँको अवस्था के छ? चुनाव लागेको छ, तताइरहेको छ चुनावले माहौल?
यहाँको अवस्था चुनाव लाग्ने नेताहरूलाई लागेको छ, हामीलाई लागेको छैन।
तपाईँलाई लागेको छैन?
लागेको छैन।
किन हो?
हामी त भोटै दिन नजाने यसपालि रिस उठेर
किन हो? कोसँग रिस उठ्यो?
नेताहरूसँग।
को को नेता?
जो जो आए पनि त्यस्तै हो, सबै सबै त्यही त हो नि।
चुहाइ नि त्यस्तै बहिष्कार।
सबै कुन चाहिँ ठुलो हुन्छ फेरि एक टुक्रा बेच्छ खान्छ, त्यही हो, त्योभन्दा अरू केही पनि छैन।
तर चुनावै बहिष्कार चाहिँ गर्नु हुँदैन। अब फटा सबै फटा हो भने नि कम फटालाई चुनेर चाहिँ नि भोट हाल्दा राम्रो होइन। चुनावै बहिष्कार गर्नुभयो भने त फेरि तपाईँले भोट हाले जस्तै हुन्छ, किनभने सबैभन्दा खराब मान्छे आइदिन सक्छ नि त।
होइन, ढुक्क हुन्छ नि त, आफू भोट पनि दिएको थिएन, त्यो मान्छेले गरे नि गरोस् नगरे नगरोस् भन्ने।
त्यसको दोषमा मेरो भागीदारी, मेरो हिस्सेदारी छैन भन्ने हुन्छ होइन।
त्यो
के हो यहाँको मत चाहिँ?
खै म त त्यस्तामा केही थाहै हुँदैन।
केही थाहा छैन। के छ चुनाव कतिको लागिरहेको छ यतातिर?
चुनावको भन्दा नि हाम्रोतिर त चोरीको बढी लागिरहेको छ, डर त्रास।
चोरी भइरहेछ है।
हजुर, ओखलढुङ्गामा धेरै मान्छे मारिरहेको छ।
चोरीको विषयमा सबैले चोर्नकै लागि, लुट्नकै लागि।
लुट्नको लागि त मारेको होला नि ओखलढुङ्गा जिल्लामा त।
यसको चाहिँ समाधान हुनु पर्यो, हेर्नु पर्यो सम्बन्धित व्यक्तिहरूले होइन।
त्यसको चाहिँ समाधान गर्नु पर्यो, सुरक्षा हुनु पर्यो।
कतिजनाको हत्या भयो?
हत्या त महिनाभरिमा दुईजनाको, दुईजना चारजना भइसक्यो, अब पत्तै लागेको छैन।
कसले गर्यो कसले गर्यो होइन। अनि त्यहाँबाट चोरी भएको छ हत्या भएको ठाउँबाट?
चोरी त भएको छैन, हत्या गरेको ठाउँमा त चोरी भयो होला नि, अब मऱ्यो भनेको सुनेको।
चुनाव चाहिँ कतिको लागेको छ यतातिर?
खै त्यस्तो त हाम्रो वास्तै हुँदैन, आफ्नै काममा व्यस्त हुन्छ।
वास्तै छैन। हो,
त्यसैले गर्दा।
हुन्छ हुन्छ, हस् हस् हस्, धन्यवाद। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्ते, म सन्त तामाङ।
सन्त तामाङ। अनि के छ ओखलढुङ्गालाई चुनाव कतिको लागेको छ?
चुनाव ओखलढुङ्गालाई व्यापक रूपमा लागेको छ।
व्यापकै छ?
यहाँ अहिले चाहिँ लगभग 4 जना उम्मेदवारको चाहिँ टफ कम्पिटिसन देखिन्छ।
चारवटा। को को हो?
नेपाली कम्युनिस्ट पार्टीबाट अमिर बाबु गुरुङ, रास्वपाबाट विश्वराज पोखरेल, एमालेको अस्मिता थापा र काङ्ग्रेसको कुमार लुइटेल।
अमिर बाबु गुरुङ, विश्वराज पोखरेल, अस्मिता थापा, कुमार लुइटेल। कुमार लुइटेल, अस्मिता थापा, अमिर बाबु, अनि त्यसपछि विश्वराज पोखरेल।
थापा, अमिर बाबु गुरुङ, विश्वराज पोखरेल।
यसमा पनि अलि बढी सम्भावना कसको छ?
सम्भावना अहिले चाहिँ व्यक्तिगत क्रेज र चाहिँ अब एउटा युवाहरूको चाहिँ ढुकढुकीको रूपमा अमिर बाबु गुरुङलाई लिन सकिन्छ,
अमिर बाबु गुरुङको राम्रो सम्भावना
राम्रो सम्भावना छ।
के हिसाबले?
उहाँ चाहिँ एउटा विकास प्रेमी नेताको रूपमा पहिचान ओखलढुङ्गा जिल्लामा र गत 74को निर्वाचनमा चाहिँ अब यो 1 नम्बर प्रदेशमा भौतिक पूर्वाधार मन्त्री हुनुभएको, त्यो मन्त्री हुँदाखेरि उहाँले जिल्लामा देखाउनु भएको चाहिँ एउटा विकासप्रतिको उहाँको चाहिँ एउटा दृढ सङ्कल्प र युवाहरूलाई कसरी चाहिँ आफै आत्मनिर्भर हुने खालको व्यावसायिक पाटोमा लाग्ने उहाँहरूको चाहिँ एउटा सोच अनुसार अब तमाम ओखलढुङ्गेली जनताले उहाँलाई रुचाएको नेता भएको कारणले उहाँको जित सुनिश्चित छ जस्तो लाग्छ।
मन्त्री हुनुभयो त्यस्तो छ। तर उहाँ त फेरि आफ्नो पुरानो पार्टी छाडेर झ्याम्म नयाँमा हाम फाल्नुभयो, त्यसले चाहिँ नोक्सान हुन्छ कि?
त्यसले झन् प्लस पोइन्ट हुन्छ,
ए, प्लस पोइन्ट पो हुन्छ, झन् फाइदा।
झन् फाइदा हुन्छ, किनकि उहाँको ओखलढुङ्गा जिल्लामा चाहिँ एमाले पार्टी निर्माणमा उहाँको नै लगभग 80% भूमिका भएको र ओखलढुङ्गामा एमालेको यत्रो चाहिँ संरचना बनाउँदा उहाँ नै नेतृत्वदायी भूमिकामा रहेको हुँदा उहाँ यता नेपाली कम्युनिस्ट पार्टीमा आइसकेपछि आखिर कम्युनिस्ट कम्युनिस्ट हो, पहिला चाहिँ नेकपा पनि भएको अनि एमाले र चाहिँ तत्कालीन माओवादी मिलेर नेकपा पनि भएको अवस्थामा र अहिले चाहिँ ओखलढुङ्गामा एमालेको चाहिँ 80% नेता कार्यकर्ता जनता उहाँ समक्ष उहाँको चाहिँ उहाँप्रति सद्भाव रहेको र यता प्लस अब चाहिँ नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादीको चाहिँ एउटा सिङ्गो पार्टी अनि जसपाले पनि चाहिँ सपोर्ट गरेको हुँदाखेरि उहाँको जित सुनिश्चित देखिन्छ।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। के तपाईँ नि त्यही पार्टीको हो क्या? पुरै खुलेर दिनुभयो अनि खुलेरै दिनुभयो के अरे?
होइन, म अहिले स्वतन्त्र रूपमा छु अहिले।
स्वतन्त्रै हो?
हजुर, पक्का हो।
पक्का हो? ल धन्यवाद तपाईँलाई।
हस्, thank you.
त्यसै नि हिँड्दै गर्दा उम्मेदवारसँगै भेट भएको छ हामीसँग। नमस्कार, आफ्नो परिचय आफैले दिनुहोस्, म चिन्दछु तपाईँलाई मजाले, यो म समाइहाल्छु।
मेरो नाम अब अमिर बाबु गुरुङ ओखलढुङ्गा। मैले ओखलढुङ्गा जिल्लाको नेपाली कम्युनिस्ट पार्टीबाट यो 2082 साल फागुन 21 गते हुन गएको निर्वाचनमा प्रत्याशी उम्मेदवार अमिर बाबु गुरुङ।
प्रत्याशी उम्मेदवार हुनुहुन्छ तपाईँ। ठ्याक्क टिकट नपाएपछि यता हाम फाल्नुभयो, यताका नि रिसाउने उताका नि रिसाउने, यताकाले चाहिँ नि भाग खोस्यो भन्ने, उताकाले चाहिँ छाडेर गयो भन्ने भएर नोक्सान त हुँदैन नि?
होइन, अब त्यो त मैले छाडेको कारण त सबै कुरा मिडियालाई मैले धेरै कुरा पटक दिइ नै सकेको छु।
भनिसक्नुभयो।
उतापट्टि साथीहरूले, नेपाली कम्युनिस्ट पार्टीमा लागेका साथीहरूले उहाँहरूले रिसाउने भन्ने कुरा छैन। उहाँहरूको समन्वयकारी भूमिकाबाटै उहाँहरूको सहजीकरणमा, संवादमा, छलफलमा नेतागणहरूसँग बसेरै म यो ठाउँमा यो नेपाली कम्युनिस्ट पार्टीमा आएको हो।
म जित्छु भनेर त तपाईँले भनिहाल्नुहुन्छ, त्यो भन्नै पऱ्यो, हार्छु भनेर कोही मैदानमा आउँदैन। त्यसपछिको प्रतिस्पर्धी कसलाई देख्नु भएको छ? मुख्य प्रतिस्पर्धा कसको देख्नु?
मैले वास्तवमा अहिले यो प्रतिपक्षी भन्ने प्रतिस्पर्धी मेरो यो भन्ने छैन। मैले चाहिँ के भने समग्रमा 12-13 जनाले उम्मेदवारी दिएको छ। जनताले सार्वभौम अधिकार प्राप्त गरेको कुरालाई जनताले फैसला गर्ने कुरा। अब मैले यो र यो यसले जित्ने उसले जित्ने भने मैले कसरी त्यो इमेजिन गर्न सक्छु? म त उम्मेदवारी हो, उम्मेदवारी भइसकेपछि मान्छेले जित्छु भन्ने कुरा सबैले त्यो कुरा भन्नुहुन्छ, त्यो स्वाभाविक हो, त्यो प्रक्रिया नै हो, त्यसको समस्या कुरा भएन।
स्वाभाविक हो, जसले नि भन्छ, त्यो दुई भोट ल्याउनेले नि भन्छ।
तर चाहिँ अब योले जित्छ उसले जित्छ भन्ने कुरा त मैले कसैलाई पनि मिनिमाइज त गर्नु मिलेन नि, होइन? जनताले फैसला गर्ने कुरो 21बाट 22-23 गते त होइन, 21 गते त फैसला गरि नै हाल्छ।
यहाँको मुद्दा के हो? मुद्दा
मुद्दा त मेरो आफ्नो यो समग्र एउटा चाहिँ ओखलढुङ्गा जिल्लामा 2074 सालमा मैले थालनी गरेको दसौँ अरबको बजेटहरू निर्वाधीन अवस्थामा रहेको छ। त्यो अहिले निर्वाधीनमा झन्डै झन्डै 85% जस्तो कामहरू अगाडि बढिरहेको सन्दर्भमा अहिले चाहिँ ओखलढुङ्गा जिल्लामा यो जब यो 2074 सालदेखि 79 सालको पछाडिबाट चाहिँ अहिलेसम्म त्यो पूर्णता पाएको छैन। त्यसैले गर्दा यो ओखलढुङ्गा जिल्लालाई जनताले चाहेको कुरालाई, जनताको यत्रो पूर्वाधार सम्बन्धीमा आएको, यत्रो बजेट आएको, यत्रो विकास आएको कुरालाई यसलाई पूर्णता नदिएको कारणले गर्दा पनि मेरो चाहिँ एकदमै मलाई त्यो छटपटी भएर अथवा यो कुरामा चाहिँ एकदमै मैले आफूले जहिले पनि त्यो कुरालाई सोच्ने बुझ्ने भएको हुनाले पनि यसलाई पूर्णता दिनुको निम्ति पनि ओखलढुङ्गा जिल्लामा मेरो अपरिहार्यता छ। मेरो
तपाईँ भौतिक पूर्वाधार होइन त, भौतिक पूर्वाधार मन्त्री पनि हुनुभयो। तर यहाँ यसो बुझेको मैले धेरै त बुझ्न पाएको छैन, तपाईँसँग ठ्याक्क भेट भइहाल्यो बाटोमा। उसो त हामी नेताहरूसँग त्यति कुरा गर्दैनौँ र पनि भेट भइसकेपछि कुरा गर्नु पऱ्यो भनेर अनि जनतासँग अलि बढी छौँ। यसो कुरा गर्दाखेरि यहाँ फोहोर व्यापक छ अरे यो ठाउँमा, रमाइलो डाँडा नाम छ, जानेर तपाईँलाई मैले भेटेँ, यो ठाउँमा चाहिँ नाम छ रमाइलो डाँडा, तर फोहोरले नरमाइलो बनायो भन्ने छ।
अब पहिला अब 2004 साल 2074 सालभन्दा अगावै बाटै नै थिएन, त्यो कुरा सबैले मनन गर्नुभएकै छ। बाटो बनिसकेपछिबाट अब यो त नगरपालिकाले गर्नुपर्ने कुरा हो। अब नगरपालिकाभित्र नगरपालिकामा फोहोर डङ्गोर किन भइरहेछ भन्ने सन्दर्भमा जनताको कुराहरू अब तपाईँ मिडिया कर्मीहरूले त्यो कुरा उठाउनु भएको कुरामा त्यो जे कुरा देख्नु भएको छ त्यो कुरा मलाई क्वेसन गर्नुभयो, त्यो त स्वाभाविक पनि हो। तर अहिले जे कुरा देखिरहेको छ त्यसमा अब केही तालमेल मिलाएको छैन। देशको अस्थिर अवस्था छ, देशको स्थिति यस्तो छ, देशको भयावह अवस्था छ देशले, त्यसले गर्दा पनि खास त्यसले पूर्णता पाउन सकेको छैन। अब हाम्रो पालामा 14देखि 79 सालसम्म त हामीले त अभियानै चलाएको थियो। नगरपालिका चाहिँ अब निति क्लिन बनाउने भन्ने खालको चाहिँ सफा मुक्त गराउने भन्ने, अब फोहोर मुक्त गर्ने भनेर हामीले त्यो अभियान चलाएकै हो।
फोहोर
तर अब अहिले त्यसलाई निरन्तरता पाएको छैन। अब 2079 सालमा अब मैले आफू निर्वाचित नभइसकेपछिबाट चाहिँ अहिलेसम्मको अवस्थामा अलिकता गन्जेवल देखिएको अवस्था त छ, तर त्यस्तो फोहोर भनेर त्यस्तो फोहोरै त छैन।
हुन्छ, तपाईँलाई शुभकामना, बधाई भन्न पाइयोस्। फेरि यो कुरो तपाईँलाई मात्र होइन अरूलाई नि भन्ने गर्छु म।
हुन्छ, thank you, धन्यवाद। हुन्छ।
दर्शकवृन्द, यतिखेर हामी ओखलढुङ्गाको रमाइलो डाँडामा छौँ। रमाइलो डाँडा हामी यहीँ बसेका हौँ। होटेल 8848, 8848 भन्ने बित्तिकै फेरि अहिले मान्छेले रक्सीको ब्रान्ड बुझ्ने गर्छन्, त्यो होइन, सगरमाथाको उचाइलाई आधार मानेर यसको नाम राखिएको छ। हामी यही होटलकी सञ्चालकसँग यहाँको चुनावी माहौलका विषयमा र यहाँका मुद्दाको विषयमा थोरै कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो मुना तामाङ हो।
मुना तामाङ, होटेल व्यवसाय गरेर बस्नु भएको छ।
हजुर।
अनि यहाँका मुद्दाहरूको विषयमा अलिकति जस्तो हुन्छ नि, चुनावको आउँदै गर्दाखेरि कतै पानीको, कतै बाटोको, कतै रोजगारीको, यस्ता यस्ता मुद्दाहरू हुन्छन् नि, यहाँको चाहिँ के हो? ओखलढुङ्गाको चाहिँ के हो? फेरि यो त रमाइलो डाँडा रहेछ
पानीको भन्नाले कस्तो सर?
भनेको पानीको समस्या हुन्छ, नेताहरूले जितेपछि यो गर्दै हुन्थ्यो भन्ने जुन हुन्छ नि, त्यसमा चाहिँ के चाहिँ गर्दै हुन्थ्यो?
हजुर।
ओखलढुङ्गाका लागि चाहिँ के छ गर्नुपर्ने भन्ने कुरा हो। समस्या के हो यहाँको समस्या?
मैले समस्या देखेको चाहिँ सर है, यो ओखलढुङ्गाको रमाइलो डाँडा होइन, यो डाँडामा चाहिँ अलिक फोहोर छ के सर है, यसलाई सरसफाइ नरमाइलो बनाएको छ।
फोहोरले नरमाइलो बनाएछ।
अनि सरसफाइ यो रमाइलो डाँडा चाहिँ जस्तै अब भनौँ न एउटा नामले मात्रै होइन, देखावटी पनि रमाइलो होस् भन्ने, साँच्चीकै रमाइलो होस् भन्ने चाहिँ छ सर।
साँच्चीकै रमाइलो होस् न, होइन?
अनि पानीहरू अब त्यस्तै हो सर, आउँछ राम्रैसँगले आइरहेछ पानी त ठिकै छ।
ए, अरू ठिक छ, त्यही फोहोरको चाहिँ यहाँ समस्या छ।
हजुर, फोहोर चाहिँ धेरै। अब म चाहिँ लेकमा माथि नाम्चे बजारमा बसेर आएको भएर होला होइन, अनि माथितिर धेरै सफा छ, राम्रो छ, हाराभारा छ होइन। यहाँनिर चाहिँ एकदमै जताततै फोहोर, धुवाँ धुलो। अनि यो बाटो बाटो चाहिँ जे सक्दोसम्म राम्रोसँगले होइन, एउटा कतै एउटा एउटा व्यवस्था के सर, जस्तै एक एकवटा ठाउँ ठाउँमा फोहोर हाल्ने व्यवस्था गरिदियो भने अनि त्यो ठाउँमा चाहिँ डस्टबिन जस्तो राख्ने।
डस्टबिन जस्तो राख्ने होइन, टक्क उठाउने हिँड्ने,
अनि त्यहाँबाट त्यहाँ चाहिँ अब यस्तो के सर, अब कस्तो भन्नाले सबैले त्यहाँ फोहोर चाहिँ व्यवस्था गर्ने के, यताउता नफालोस् कतै पनि, त्यसमै राम्रो होस्। अनि अब जरिवाना सद्दो ल्याउने के सर त्यो फाल्नेहरूलाई चाहिँ, अनि तिनीहरूलाई चाहिँ जरिवाना पनि राख्ने 400-500 होइन। अनि त्यहाँबाट चाहिँ व्यवस्था हुन्छ कि जस्तो लाग्छ कि सर यहाँतिर चाहिँ।
जसरी हुन्छ सफा गर्नु पर्यो होइन?
सफा गर्नु पर्यो यहाँ चाहिँ, रमाइलै बनाउनु पर्यो, नरमाइलो भयो मैले देखेको है सर, मेरो व्यक्तिगत कुराले चाहिँ त्यो भनेको हो।
रमाइलो डाँडालाई रमाइलै बनाउनु पर्यो, फोहोरको कारणले नरमाइलो हुनु भएन। हस्, धन्यवाद यहाँलाई।
Thank you sir. हजुर।
त्यसै नै हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार, मेरो सुभाष खत्री।
स्वास्थ्य के छ? रमाइलो डाँडा यो होइन, अब चुनावले कतिको रमाइलो बनाएको छ?
हजुर, चुनाव अहिले एकदम माहौल तातिरहेछ।
तातिरहेछ
अब माहौल तात्ता तात्तै पनि अब परिणाम चाहिँ कस्तो आउँछ भन्ने कुरा ठ्याक्कै यकिन चाहिँ भएको छैन।
हो।
सबै 101 प्रतिस्पर्धाहरू छन्, ठ्याक्कै यो भनेर चाहिँ अब अहिले यकिन गर्ने सम्भावना चाहिँ छैन।
अहिलेसम्मको ठ्याक्क माहौल हेर्दाखेरि चाहिँ कसको पल्ला भारी होला जस्तो देखिएको छ, अथवा भनौँ मुख्य मुख्य प्रतिस्पर्धा कसको बिचमा देख्नु भएको छ?
अब मुख्य भनेको अब अहिलेसम्म चलिआएको परम्परा अनुसार अब एमाले, कांग्रेस, माओवादी थियो। अब अहिले थप भनेको नयाँ अब रास्वपा पनि आएको छ, सँगसँगै राप्रपाको पनि एकदम राम्रो चहल पहल अहिले जारी भइरहेछ।
ए, राप्रपा पनि राम्रो छ, राप्रपा नि मुख्य प्रतिस्पर्धीकै रूपमा छ।
राप्रपा पनि छ हजुर, प्रतिस्पर्धाको रूपमा हेर्न सकिन्छ अहिले हाललाई।
मेन चाहिँ यिनीहरूमध्ये पनि
यही कुरो त ठ्याक्कै भन्न सकिएन क्या। अब हिजो यो जेनजी आन्दोलन हुनुभन्दा अगाडिसम्म चाहिँ लगभग अब एमाले अथवा कांग्रेस भन्ने थियो। अब चाहिँ ठ्याक्कै यो आन्दोलनले गर्दा अब नयाँ मान्छेलाई एकचोटि मौका दिने हो कि भनेर चाहिँ मान्छे अब ठ्याक्कै न एमाले भनेर भन्न सक्यो, न काङ्ग्रेसै भनेर भन्न सक्यो, न अरू दलै भनेर भन्न सक्यो क्या। यो चाहिँ चुनावले नै ठ्याक्कै अब त्यही दिन फागुन 21 गते नै ठ्याक्कै मतको आधारमा चाहिँ अब यो भनेर अब आज हामीले यो भनेर चाहिँ भनौँला रे, भोलि त ठ्याक्कै नहुने सम्भावना भइसकेको छ अहिले चाहिँ।
अर्कै होला। तैपनि भनेको नयाँहरूले पनि एक किसिमको माहौल चाहिँ बनाएका छन्, पुरानाहरूको त दबदबा त हुने नै भयो, कङ्ग्रेसले जितेकै ठाउँ हो यो होइन।
छँदैछ, जितेकै ठाउँ हो। तर अब चाहिँ यसै पनि काङ्ग्रेसै पनि भन्न सकिएन, नयाँले पनि बाजी पल्टाइदिएला भन्ने म्याक्सिमम् चान्स पनि छ।
अब एमालेको त त्यो पनि छ होइन, एमालेको चाहिँ नि मेन नेता नै अर्कोतिर गएर चाहिँ नि चुनाव लडिरहनु भएको छ होइन।
अर्कोतिर गइदिनु भएको छ हो त। मेन नेताले अब उहाँहरूको नि अब आफ्नो के होला त्योसँग चाहिँ अब खासै हामीलाई जानकारी भएन। हामीले अब स्थानीय तहको अनुसारले हेर्दाखेरि अहिलेसम्म स्थानीयको आधारले चाहिँ अब काङ्ग्रेसै अगाडि बढिरहेछ। तर अबको यो संसदीय चुनावमा चाहिँ यही हो भनेर चाहिँ ठ्याक्कै अब यकिन गर्न सक्ने सम्भावना छैन।
यही स्थानीय निर्वाचनमा चाहिँ स्थानीय सरकारमा भनौँ न, अझ पालिका तहमा चाहिँ कङ्ग्रेस चाहिँ नि मजबुत,
एकदम कङ्ग्रेस चाहिँ मजबुत छ, तर अब यो संसदीयमा चाहिँ यही हो भनेर ठ्याक्कै भन्ने यो जनआन्दोलन यो एक फागुन छैन एकदम।
चित्र प्रष्ट भइसकेको छैन।
यहाँ अब अहिले मै हुँ भनेर उही हो भनेर चाहिँ भने तापनि 21 गतेले जनाउँछ को हो भनेर चाहिँ।
धन्यवाद, हस् धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। यतातिर नि जोडौँ न यहाँहरूको नि बच्चा बच्ची खेलाइरहनु भएको छ। के नाम यहाँको?
हजुर, नाम मेरो भोजराज सुनुवार।
नाम भोजराज सुनुवार।
हजुर,
के छ, कस्तो छ चुनाव, कतिको लाग्यो
अब चुनाव त खै लागिरहेको छ सर, अब ओखलढुङ्गाको है, अब भनौँ
ओखलढुङ्गालाई? माहौल के छ?
माहौल त अब चुनावको माहौल यस्तै त हो, अब तातिरहेको छ भनौँ, तताइराखेको छौँ।
तातिरहेछ, तताइरहेको छ? अलि बढी कतातिर छ हावा?
हावा चाहिँ अब खै भन्नाले अब ठ्याक्कै चाहिँ भन्नु सकिँदैन,
ठ्याक्कै भन्न सकिने अवस्था छैन।
ठ्याक्कै भन्ने अवस्था छैन अहिले। अब अलि पहिला जस्तो भनौँ न, पहिला चाहिँ अब यही पार्टीले जित्छ भन्ने अलि उ नै हुन्थ्यो होइन, पहिल्यै थाहा हुन्थ्यो, अहिले मोटामोटी थाहा हुन्थ्यो।
पहिले थाहा हुन्थ्यो मोटामोटी त्यो त्यहाँको हेरेर होइन, अहिले मिश्रित भइसक्यो होइन
अहिले चाहिँ अब यही पार्टीले चाहिँ जित्छ भन्ने चाहिँ अलि निश्चित भएन।
है। मुख्य प्रतिस्पर्धा कसको बिचमा?
हजुर,
मुख्य प्रतिस्पर्धा चाहिँ मुख्य
अब अहिले भनि नहालौँ होला।
है। हस् धन्यवाद।
धन्यवाद हजुर।
नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो जगत लुइटेल।
अनि कतिको तात्या छ ओखलढुङ्गा चुनावी चाहिँ नि माहौलले?
चुनावी माहौलको अब सरगर्मी सुरु हुन लागेको छ ओखलढुङ्गामा, अब तात्ने क्रमतिर अगाडि उन्मुख हुँदैछ,
तात्नेतिर अगाडि बढिरहेको छ होइन?
अगाडि बढिरहेको
के छ माहौल, कतातिर छ हावा, कता हो?
हावा। यहाँ चाहिँ एउटा विकास प्रेमी नेता अमीर बाबु गुरुङकै अहिले बढी लहर देखिन्छ।
अनि योभन्दा पहिला कङ्ग्रेसले जितेको ठाउँ अहिले चाहिँ नि रास्वपाको पनि एक किसिमको लहर जस्तो छ।
हो,
अब उहाँ चाहिँ एमाले नै छाडेर आउनु भएको, प्रतिस्पर्धामा त अरू अझ मजबुत मजबुत अवस्थामा होला नि।
तपाईँले ठिक भन्नुभयो। यहाँ पहिले चाहिँ यो काङ्ग्रेसको एउटा गढ जिल्ला पनि हो र उसले निकै 15 सालदेखि नै एउटा जरा गाडेको ठाउँ पनि हो यो।
हो,
तर पछाडि के भयो भनेदेखि अनि दुईचोटि यहाँ कम्युनिस्ट पार्टीहरूले पनि जिते यही ठाउँमा। र अहिले के भयो भने अमीर बाबु गुरुङको चाहिँ के कारण प्रभाव रह्यो भने, एक उहाँलाई चाहिँ उहाँले यो भौतिक मन्त्री हुँदाखेरि ओखलढुङ्गा जिल्लाको चाहिँ एउटा स्वरूपलाई एउटा परिवर्तन गर्नको निम्ति धेरै विकास निर्माणका कुराहरू ल्याउनु भयो र ती कुराहरू चाहिँ उहाँ मन्त्री छोडेपछि ती धेरै कुराहरू अधुरा छन् र तिनलाई पुरा गर्न पनि अमीर बाबु विकासको सुरुवात गर्ने नेता भएको हुनाले अमीर बाबु गुरुङलाई आवश्यक छ भन्ने कुरा जनमानसमा एकदम जागेको छ। र अर्को कुरा के छ भने उहाँको जितको आधारहरू चाहिँ यहाँ नेपाल होइन, म त्यो पार्टीको होइन, तर म चाहिँ अर्कै स्वतन्त्रै मान्छे हो, त्यस्तो पार्टीकै मान्छे होइन।
तपाईँ त्यही पार्टीको हो क्या?
तर मलाई चाहिँ के लागेको भने आम जनताहरूले चाहिँ त्यो कुराहरू लहर आएको हुनाले मैले यो कुरा मात्र व्यक्त गरेँ
लहर त अर्कोतिर छ
होइन। अनि अर्को कुरा उहाँको जित्ने आधार चाहिँ के देखिन्छ भने
नै, त्यो आधारतिर नजानुहोस्, किनभने यो तपाईँलाई फेरि ठ्याक्क त्यो जिताउनकै लागि बोले जस्तो हुन्छ। त्यो थाहा भएको तपाईँ त्यतैतिर त्यही पार्टीको कार्यकर्ता नभए नि शुभेच्छुक हो भन्ने थाहा भयो नि त अब होइन। अरूको अवस्था के छ त्यो भन्नुहोस् न।
होइन, अरूको अवस्था भन्दा नि अरूको अवस्था पनि ठिकै छ। प्रतिस्पर्धामा त अब मलाई लाग्छ नि प्रतिस्पर्धामा नेपाली कांग्रेस र उहाँकै बिचमा प्रतिस्पर्धा हुन्छ भन्ने लाग्छ मलाई होइन।
नयाँ पार्टीहरू जस्तो माटो छ, घन्टी छ, उज्यालो पार्टी छ,
घन्टी उज्यालो पार्टी छन्, तर अरू पार्टीहरू सहरी क्षेत्रमा त उहाँहरूको पनि ऊ होला, तर ग्रामीण क्षेत्रमा चाहिँ त्यति धेरै भर्खर भर्खर उहाँहरूले एउटा बीजारोपण त गर्दै गर्नुभएको होला, तर धेरै ठुलो ऊ चाहिँ देखिँदैन।
छैन प्रभाव। हस्, धन्यवाद तपाईँलाई।
ल हस्।
विद्यार्थीसँग नि कुरा गर्नु पर्यो। नमस्कार, स्वागत गरेँ। किन यहाँ किशोर खड्का रहेछ?
नमस्ते, किशोर खड्का।
किशोर खड्का, स्कुलको नाम
हजुर, सजमावि जनता सगरमाथा माध्यमिक विद्यालय।
अनि जनता सगरमाथा।
हजुर,
अनि के छ यो चुनावले सगरमाथाको उचाइ जस्तै उचाइमा पुर्याउँछ देशलाई कि के हुन्छ जस्तो लागेको छ?
अब खै यो हेर्दाखेरि त अब पुर्याउँछ जस्तै लाग्छ। अब यो नयाँ चाहिँ पार्टीले अब के गर्छ, पुराना दलहरूले अब के गरेका छ, के गर्दैछन्। अब हाम्रो रास्वपाले चाहिँ अब पुर्याउँछ जस्तो लाग्छ मलाई।
यतातिर के छ माहौल?
यतातिर पनि धेरैजसो त राम्रै छ, तापनि सबैले नयाँ परिवर्तनकै पक्षमा छन् धेरैजसो। रास्वपा नै भनिरहनु भएको छ। अब धेरैजसो व्यक्तिहरूले चाहिँ अब यसो बाहिरी कुरा बुझ्दाखेरि
यो सहरतिर मात्रै हो कि गाउँतिर नि छ रासो?
गाउँतिर पनि धेरै रास्वपा नै भनिरहनु भएको छ। गाउँतिर पनि धेरै माहौल छ अहिले। बाहिर खुलेर धेरैजसो हिँड्नु भएको छैन, भित्र चाहिँ धेरै लाग्नु भएको छ। त्यसमा म खुसी छु, खुसी छु।
त्यस्तो छ।
अनि किशोर चाहिँ नि पहिलोचोटि मतदान गर्ने हो कि?
हजुर, पहिलोचोटि हो म चाहिँ योपालि पहिलो मतदान।
पहिलो? ए त्यस्तो छ, पुरै रास्वपा खुलेरै लाग्यो क्या यही उमेरमा?
हजुर, खुलेर लागेको छु म। म चाहिँ कार्यालय सचिव हो।
ए ल, कार्यालय सचिव भए त यति भए पुग्यो, किनभने सकेसम्म नलागेका मान्छेहरूसँग कुरा गर्न खोजेको, कार्यालय सचिवै भएर काम गर्न थाले अहिलेदेखि नै।
हजुर, कुरा गर। हजुर हजुर,
ल हुन्छ, धन्यवाद।
ल हस्, धन्यवाद। ल।
त्यसै गरी यतिखेर हामी ओखलढुङ्गाको जन्तरखानीमा छौँ। मेरो पृष्ठभूमिमा तपाईँहरूले सगरमाथा, अझ भन्ने हो भने खुम्बु हिम श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ। यहाँ धेरै नै छन् अब हिम श्रृङ्खलाहरू, हिमालहरू के के हो। मेरै पछाडि यतै कतै सगरमाथा छ। हामी यो हिम श्रृङ्खलाहरूको विषयमा यहाँका स्थानीयसँग थोरै जिज्ञासा राख्छौँ। नमस्कार, स्वागत गरेँ। अब चुनावी माहौल त्यसमै जोडिन्छ।
हजुर नमस्कार।
के नाम यहाँको?
मेरो पारस मगर।
पारस मगर। अनि तपाईँ पारस, पछाडिपट्टि पारस चाहिँ चम्किने हिमाल होइन?
हजुर।
के के हो यो हिमालहरू यसो बताउनु।
अब यो हिमालहरू अहिले यहाँबाट देखिने चाहिँ यो नुम्बुर हो, अनि कार्यालय छ, यता गौरीशङ्कर छ, पिके पिक छ।
नुम्बुर। ए यो गौरीशङ्कर यता छेउको?
हजुर हजुर हजुर, यता पिके पिक छ। अनि 8000 भन्दा माथिको हिमालहरू पनि छ, त्यहाँ एभरेस्टदेखि लिएर लोत्से नुप्सेहरू यता साइडतिर।
यता छेउतिर। ए त्यो बादलले ढाकेको,
बादलले अलि बिहान आउनुपर्छ क्या यो हिमाल हेर्नको लागि चाहिँ, खुलेको राम्रो क्लियर देख्नको लागि चाहिँ त्यस्तो छ।
पुरा खुलेको हेर्नु। भनेपछि आइरहेको छन् होला नि मान्छे त यहाँ त, यो त होइन मेन ठाउँ नै यही हो,
मान्छेहरू हिमाल हेर्नको लागि एकदम आइरहेको छ मान्छेहरू, टुरिस्ट। यो टुरिस्ट नै एरिया हो।
टुरिस्ट एरिया हो है।
हजुर, यो ओखलढुङ्गाको अलि माथिल्लो भेग, अब यो पत्ताले, हाम्रो यो पत्ताले एरिया छ नि, चाहिँ टुरिस्टको लागि एकदम डेस्टिनेसन राम्रै भइरहेछ अहिले पछिल्लो समय।
यो ओखलढुङ्गा भयो ठ्याक्क। अब सोलु पुग्न चाहिने कति टाइम यहाँबाट?
अब सोलु पुग्नुलाई चाहिँ 35 किलोमिटर हो, 1.5 घन्टा जति लाग्छ।
35 किलोमिटर। नै जिल्ला छुन भनेको मैले।
ए जिल्ला छैन त, यहीँ हो, अब सिमानामै हो यो, लगभग हाम्रो यो सिमाना अब एक किलोमिटर सिमानामा, यो चाहिँ जन्तरधाप एरिया भन्छ।
ए यो सिमाना हो ओखलढुङ्गा र सोलुखुम्बुको सिमाना यो जन्तरधाप।
हजुर।
ए अनि
अनि यहाँ चाहिँ यहाँबाट चाहिँ अब टुरिस्टहरू आएर पिके पिक, नुम्बुर, दुधकुण्डतिर जाने टुरिस्टहरू आउँछ, ट्रेकिङ गरेर यहाँबाट यहाँ स्टे गर्छ, यहाँ स्टे गरेर त्यहाँ जान्छ।
कति दिन जति लाग्छ यहाँ?
यो पिके ट्रेक चाहिँ तपाईँको 5 दिनको ट्रेल छ। अब त्यहाँबाट हिँड्दै हिँड्दै गएर त्यो ट्रेल त्यो पिकेको त्यो टपसम्म पुगेर अनि त्यहाँबाट फेरि ओह्रालो झरेर फाप्लु भएर यता फेरि ब्याक हुन्छ।
ओहो, के चुनाव चाहिँ कतिको लागेको छ? ठाउँ चिसो रहेछ होइन, कतिको तताइरहेको छ चुनाव?
चुनावले अहिले गर्मी दिइरहेछ,
तताउँदैछ बेसरी।
तताउँदैछ मान्छेहरू। ठिकै छ, तर यता खास त्यस्तो उ त भएको छैन छन त। अब नेताहरू अहिले घर दैलो गर्दैछन्, अब आउँछ होला 1-2 दिनमा यतातिर पनि,
हो, अहिले तल तलै छ।
केही दिनमा। अहिले तल तलै छ, अब अहिले यो एरियामा खासै नेताहरू पसिराखेको छैन, अब आउँछ होला घर दैलो गर्नु।
बस्ती नै पातलो रहेछ अनि त्यो हिसाबले पनि होइन।
बस्ती अलि पातलो छ, यो तलतिर त टन्नै छ गाउँहरू।
ए यहाँ तल।
हजुर, ठुल्ठुलो बस्तीहरू छ।
के हो मुख्य मुद्दा, के हो यहाँको चुनावको लागि?
चुनावको लागि त अब नेताहरूले गर्नुपर्ने काम चाहिँ, अब म त यहाँको टुरिज्म व्यवसायी भएको कारण टुरिज्म भनिहाल्छु त्यो 100%।
त्यो स्वाभाविक हो।
अर्को कुरा यहाँनिर चाहिँ के गर्नुपर्छ भने रोडको अवस्था एकदम होइन राम्रो हुनुपर्छ टुरिस्ट आउनुको लागि चाहिँ होइन।
हो हो
अर्को भनेको अब खानेपानी, बिजुली बत्तीहरू लगभग लगभग यता भइसक्यो। अब यस्तो टुरिस्टहरूको लागि हब हुनुलाई चाहिँ यस्तो अब डाँडापाखामा हुन्छ, अब पानीहरू अलि कम हुने भएको कारण त्यस्तो पनि व्यवस्था गरिदिनुपर्छ जस्तो लाग्छ। अब कर राम्रोसँग लिने होइन, कर नीति राम्रोसँग बनाउने, करप्सन नगर्ने, तर सेवा एकदम चकाचक हुनु पऱ्यो होइन, लिएपछि दिने पनि कुरा हुनु पऱ्यो नि होइन।
हो, सेवा पनि राम्रैसँग दिने। हो हो।
त्यो चाहिँ हामीलाई लाग्छ व्यवसायीसँग उठाएपछि त्यहाँ चाहिँ घोटाला हुनु भएन, सुविधा चाहिँ दिनु सक्नु पऱ्यो, त्यस्तो चाहिँ लाग्छ।
अहिले लुटिँदैछ जनताको कर होइन,
अहिले जनताको कर चाहिँ लुटिरहेको जस्तो लाग्छ,
त्यो लुटिने क्रम अन्त हुनु पर्यो होइन, रोकिनु पर्यो।
अब अन्त हुनु पऱ्यो।
माहौल के छ अहिले, कतातिर छ हावाको भाव, कतातिर छ चुनावी?
अहिले यहाँ चुनावी ओखलढुङ्गाकै कुरा गर्दा चाहिँ तपाईँको एमाले, कांग्रेस अनि रास्वपा अलिक देखिराखेको छ।
ए कांग्रेस, एमाले, रास्वपा अनि नेकपा?
नेकपा पनि, नेकपा यसपालि त्यो अम्बिर बाबु गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ एमालेबाट अस्ति टिकट नपाएको कारण उहाँले रिसाएर यता
नेकपातिर जानु।
नेकपातिर जानुभएको छ। उहाँको पनि अब जनसमर्थन त एकदम राम्रो छ। अब उहाँ विकासवादी नेता हो, उहाँले केही गर्नुहुन्छ जस्तो लाग्छ। पहिला पनि यसो यतातिरको अब रोड सोडहरूको कामहरू राम्रैसँग गरिराख्नु भएको थियो।
ए, अब एकजनाको उम्मेदवारको भनिसकेपछि अरू उम्मेदवारको बारेमा नि भन्नुपर्छ कि कसैको भन्नु भएन होइन?
अब अनि अब रास्वपाको पनि त्यस्तो त छ, उहाँहरूको चाहिँ अब मिडियामा देखेको मात्रै हो खासमा, हामीले उहाँहरूसँग प्रत्यक्ष कुराकानीहरू त्यसो बोलीचाली भइरहेको छैन खासमा। अब यो एरियामा हेर्दा उम्मेदवारहरूसँग त्यसो भएर उहाँहरूको बारेमा पनि त्यति राम्रोसँग बुझिरहेको छैन।
उम्मेदवारसँग
अब उहाँहरूको रवि बालेन सरहरूको उहाँहरूको क्रेजले गर्दाखेरि अब अहिले हाम्रो एरियाको मान्छेहरू पनि उहाँहरूलाई समानुपातिकमा मात्र भए पनि भोट हाल्ने भन्ने इच्छा राखिरहेको छ।
त्यस्तो छ होइन? अब सबैको भन्नु पर्यो, कङ्ग्रेसको, एमालेको सबैको भन्नु पर्यो भनिहाल्यो।
अब एमालेको पनि एकदम राम्रै हो अवस्था। अब आफू आफूमा फुट भएर हाम्रो यहाँ जिल्लामा अब उता उसमा त अब के के भइरहेछ होइन, त्यहाँ पनि त्यस्तै छ छन त। अब यहाँ जिल्लामा चाहिँ एमालेको पनि आफू आफू अब टिकट नपाउँदा झगडा गर्ने ओर्ने भएको कारणले अलि मत चाहिँ अलि बाँडिने अवस्था छ।
यतिखेर हामी ओखलढुङ्गाको महत्त्वपूर्ण केन्द्र ओखलमा यो धान कुट्दै गरेको दृश्य होला। काठमाडौँका तत्कालीन राजा लक्ष्मी नरसिंह मल्लका पालामा उनका सेनापति काजी भीम मल्लको कमान्डमा पूर्व विजय अभियानमा आएका सेनाले यहाँ स्थित ओखल आकारको ढुङ्गामा धान कुटी चामल तुल्याई भात पकाई खाएको भन्ने किंवदन्तीका आधारमा यो निर्माण गरिएको यो किसिमको भीम मल्लको पालाको कुरा छ। हामी प्रतिक्रिया लिन्छौँ विशेष गरेर ओखलढुङ्गाको विषयमा र चुनावी माहौलको विषयमा। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार, मेरो नाम ध्रुव कुमार राजभण्डारी हो।
ध्रुव कुमार राजभण्डारी, तपाईँ त यहीँ छेउमै हुनुहुन्छ होइन?
मेरो घर चाहिँ यही हो र म यहाँको स्थानीय हो।
स्थानीय हो। अनि यसको विषयमा भन्नु पर्यो, ओखलढुङ्गाको ओखलको विषयमा, ओखलढुङ्गाको इतिहासको विषयमा।
यो ओखलढुङ्गाको इतिहासको विषयमा भन्नुपर्दा चाहिँ यो जुन यहाँ ढुङ्गा छ यो ऐतिहासिक ढुङ्गा हो।
यो ढुङ्गा
यो ढुङ्गा चाहिँ देखेको ऐतिहासिक ढुङ्गा हो। यो चाहिँ करिब 400 वर्ष अगाडि सन् 1641तिर कान्तिपुरको राजा लक्ष्मी नरसिंह मल्ल चाहिँ राजा हुँदा त्यहाँको भारदार काजी भीममल्ल जो चाहिँ एउटा साहसिक र युद्ध गर्न पारङ्गत वीर भारदार थियो, कमान्डर।
ए
उहाँकै कमान्डमा चाहिँ यो जुन त्यतिखेर किराँत राज्य थियो, यो नेपालको एकीकरण हुनुभन्दा अगाडि मल्लकालीन अवस्थामा यो चाहिँ यो वल्लो किराँत अन्तर्गतको राज्य हो। र लक्ष्मीनरसिंह मल्लले आफ्नो राज्य चाहिँ पूर्वतर्फ पनि विस्तार गर्ने क्रममा काजी भीममल्लको कमान्डमा चाहिँ सेनाहरू पठाएर यहाँ आक्रमण गरेको पाइन्छ। र यो चाहिँ हामीहरूले इतिहासमा पनि पढेका छौँ। यो
यहाँ पनि शिलालेखमा पनि रहेछ।
यहाँ शिलालेखमा पनि छ। त्यो चाहिँ हामीले पौराणिक इतिहासमा पनि यो कुरो उल्लेख गरिएको छ। र यहाँ आक्रमण गरिसकेपछि उसका सेनाहरूले, काजी भीममल्लको सेनाहरूले ल्याएको रासन पानी चाहिँ सकिएपछि चाहिँ यहाँ त राईहरू मात्रै थियो, किराँतहरू मात्रै होइन।
हो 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 हो
अनि यहाँ आक्रमण गरेर किराँतहरूको घरबाट चाहिँ नि अब धान चाहिँ लिएर आयो। अब 400 वर्ष अगाडि चाहिँ यहाँ त पुरै जङ्गलले घेरेको थियो होइन, यहाँ त मानव बस्ती धेरै कम थियो, यहाँ किराँतहरू मात्रै राईहरू मात्रै थियो।
हो हो हो
त्यसकारण यहाँ त ठुलो बस्ती पनि थिएन। यसरी धान लिएर आउँदाखेरि चाहिँ कुटेर खाने ठाउँ पनि पाएन होइन। नपाइसकेपछि नै यो खोज्दै खोज्दै आयो। आइसकेपछि यो पुरै जङ्गल थियो र यहाँ जुन ढुङ्गा छ यो ढुङ्गा चाहिँ सानो खोपिल्टो जस्तो होइन, अनि ओखल जस्तो देखेको हुनाले अब यही ठाउँमा चाहिँ धान कुटेर खानिदिनुपर्छ र यहीँ बास बस्नुपर्छ भनेर आफ्नो सेनाहरूलाई चाहिँ यहीँ धान कुटेर आफ्नो सेनालाई भात पकाएर खानिदिएको।
धान चाहिँ मागेको कि लुटेर?
यो चाहिँ त्यतिखेर यहाँ आक्रमण गरेर मागेर भन्दा लुटेर ल्याएको चाहिँ अब छ होइन।
किंवदन्ती थियो।
किनभनेदेखि यहाँ त किराँतहरूको राज्य थियो होइन, अब मागेर त दिँदैन थियो, यहाँ आक्रमण गर्दै थियो होइन।
हो हो।
त्यस कारण उहाँ आक्रमण गरेर चाहिँ यो टेकनपुर भन्छ त्यो पारिपट्टि देखिएको, त्यो देखिएको, त्यो त्यहाँ चाहिँ पुरै राईहरूको बस्ती थियो।
यो पारीको यो गाउँ।
छन त यहाँ मुनतिर पनि राईहरूको बस्ती छ। त्यतिखेरको चाहिँ नि मूलवासीहरू भनौँ न, मूलवासी नै हो, आदिवासी भन्दा नि मूलवासी, यहाँको चाहिँ मुख्य मूलवासी भनेको किराँतहरू हो।
मूलवासी।
त्यहाँ घरबाट चाहिँ नि लुटेर ल्याएर चाहिँ ल्याएको धान चाहिँ यही ढुङ्गामा कुटेर चाहिँ आफ्नो सेनाहरूलाई खानिदिएको हुँदा त्यो बेलादेखि यो ठाउँको नाम चाहिँ ओखलढुङ्गा रहन गएको हो।
यहाँ यसमा।
र पछि चाहिँ यो जिल्लाको नाम पनि ओखलढुङ्गा रहन गएको हो यही ढुङ्गाको नामले। र यहाँ देखिन्छ दुईटा सिपाहीहरूले चाहिँ धान कुट्दै गरेको ओखलमा।
हो हो
यो चाहिँ हामीले त्यो चाहिँ ऐतिहासिक ढुङ्गा भयो र धान चाहिँ कसरी कुट्छ ओखलमा भनेर चाहिँ एउटा नमुनाको रूपमा चाहिँ, किनभने अहिले त यस किसिमको धान कुट्ने त लोप भइसकेको छ, काहीँ काहीँ कतै कतै छ।
हो। कहीँ कतै छ गाउँतिर। हो।
अब नयाँ पिँढीलाई चाहिँ यो धान चाहिँ ओखलमा कसरी कुटेर चामल बनाइन्छ भनेर चाहिँ एउटा नमुनाको रूपमा चाहिँ यहाँ देखाउनको लागि सिपाहीहरूले चाहिँ काजी भीमल्लाका सिपाहीहरूले चाहिँ ओखलीमा धान कसरी कुटेको थियो भनेर चाहिँ यो देखाउन प्रतीकात्मक रूपमा चाहिँ राखिएको हो।
त्यो कसरी ओखलमा कुटेका थिए भन्ने देखाउनका निमित्त यो प्रतीकात्मक रूपमा यो राखिएको होइन।
र त्यही चाहिँ
अब यो चाहिँ मुख्य ढुङ्गा चाहिँ यो हो होइन।
मुख्य ढुङ्गा चाहिँ यो
भनेको धान कुटेर खाएको चामल बनाएको ठाउँ भनेको चाहिँ यो ढुङ्गा हो।
धान मुख्य धान कुटेको ढुङ्गा चाहिँ यो माथिबाटको ढुङ्गा हो। यो चाहिँ अहिले जुन ओखलको रूपमा यो चाहिँ संरक्षण गरेर बनाएको हो।
यो संरक्षणका लागि बनाएको होला होइन, संरक्षणका लागि।
यो चाहिँ हाम्रो नगरपालिकाको पहलमा चाहिँ यो बनिएको हो।
ए माथि चाहिँ नि
माथि चाहिँ जुन ढुङ्गा छ यहाँबाट देखिन्छ, त्यो यहाँ माथिबाट देखिन्छ।
यहाँबाट देखिन्छ, यहाँबाट हेरौँ न त, हेरौँ यहाँबाट। ए यो हेर्ने ठाउँ होला यहाँ माथि होइन, यहाँ बसेर आउनुहोस् आउनुहोस् कुरा गरौँ यतैबाट।
यो हो,
ए यहाँबाट चाहिँ देखिँदो रहेछ त्यो ओखल
यहाँबाट प्रष्ट रूपमा चाहिँ नि देखिन्छ।
हो।
यहाँ चाहिँ पहिला यो चाहिँ ओखल हो, मुख्य ओखल।
यो चाहिँ ओखल, मुख्य ओखल चाहिँ त्यो भयो होइन।
पहिला पहिला चाहिँ यहाँ माथि नै चढेर चाहिँ हेर्न मिल्ने थियो, तर धेरै फोहोर पार्ने, केटाकेटीहरू आउने, जो पायो चढ्ने भएको हुनाले अब यसलाई चाहिँ फाल्टै ठाउँबाट हेर्नलाई यहाँ ठाउँ बनाएको हो र यहाँ चाहिँ माथि नचढ्ने भनेर चाहिँ हामीले यहाँ हटाएको, संरक्षण गर्न हो।
संरक्षण सम्वर्धनको उद्देश्यले त्यहाँ चाहिँ त्यो गरियो भनेको गाउँ चाहिँ यो हो तपाईँले भन्नुभएको यहाँ पारीको गाउँ होइन, त्यो गाउँबाट धान लिएर आएको टेकनपुर।
गाउँ चाहिँ देखेको त्यो पारिपट्टि चाहिँ, त्यो पारिको गाउँ चाहिँ टेकनपुर हो, टेकनपुर भन्छ। यहाँ चाहिँ सोब्रु भन्ने पनि छ, यो होल्पु भन्ने छ, फोक्सी भन्ने छ। यो सबै किराँत नामबाट चाहिँ त्यतिखेरको किराँतहरूको नामबाट, किराँत भाषाबाट चाहिँ राखिएको नामहरू हो।
जाउँ तल।
र पछि चाहिँ अरू जात चाहिँ पछि आएको हो।
अब अरू जात चाहिँ पछि आएको, मूलवासी नै भयो, मूल निवासी यहाँको होइन।
मूलवासी चाहिँ किराँत हो।
अब अलिकति तपाईँसँग भेट भइसकेपछि यहाँको स्थानीय नै हुनुहुन्छ, उमेर नै पुगेको छ, त्यो हिसाबले फेरि हातमा कागजै अध्ययन पनि गर्नुभएको जस्तो देखिन्छ।
हो हो
मेरो प्यारो ओखलढुङ्गा, यसको विषयमा नि जब म चढेर भावको डुङ्गा होइन सहेर गर्छु स्मृतिको प्रिय गङ्गा होइन, यो भाव लहरमा लहरी लहरी आएँ म यो मरुथलमा कसरी होइन, यो मेरो प्यारो ओखलढुङ्गा सिद्धिचरण श्रेष्ठ युग कवि, युग कविको प्रतिमा पनि बनेको छ, यहाँ पनि छ।
कसरी हो हो।
यहाँ बगैँचा हो,
यो पार्क हो चाहिँ, यो सिद्धिचरण पार्क हो।
ल यो पार्क हो। यसको विषयमा पनि अलिकति भन्नुहोस्।
यो चाहिँ
जाउँ त्यो देखाउँदै जाउँ।
सिद्धिचरणको बुवा विष्णुचरण
हो
हाम्रो ओखलढुङ्गा मालको हाकिम भएर आउँदाखेरि चाहिँ उहाँ यहीँ बस्नुभएको थियो।
हो
यहाँ एउटा घर थियो पुरानो, अहिले चाहिँ त्यो घर यही पार्कनिर अहिले चाहिँ त्यो घर छैन होइन।
हो। ए यही पार्क नि र?
उहाँ चाहिँ 1969 साल जेठ 9 गते युगकवि सिद्धिचरण श्रेष्ठको जन्म चाहिँ यहीँ भएको हो, यही ठाउँमा भएको हो।
यही ठाउँमा।
उहाँ चाहिँ उहाँको बाल्यकाल 7-8 वर्षसम्म नै यहीँ बितेको हो।
यो घर चाहिँ अहिले सामुदायिक सिकाइ केन्द्र भन्ने छ नि।
यो अहिले देखिएको घर चाहिँ सिद्धिचरण सङ्ग्रहालय भवन हो र यहाँ चाहिँ सिकाइ केन्द्र पनि सञ्चालन छ।
हो।
यो चाहिँ पुस्तकालयको रूपमा छ। र पछि चाहिँ उहाँको बुवाको चाहिँ जागिर सकेपछि काठमाडौँ जानुभयो।
हो हो
सिद्धिचरण चाहिँ कवि भएर चाहिँ हाम्रो यो ओखलढुङ्गाको बारेमा, आफू जन्मेको ठाउँको बारेमा चाहिँ एउटा कविता लेख्नुभयो।
हो।
यो कविताले चाहिँ सबै नेपालीहरूले कविता पढे,
नारायण गोपालले गाइदिनु भयो,
पाठ्य पुस्तकमा पनि राखेको थियो।
हो,
त्यसपछि नारायण गोपालले जुन गीत गाउनुभयो र यो गीत बनाएर र यो ओखलढुङ्गालाई चिनाउनको लागि प्रचार प्रसार गर्न चाहिँ यो कवि सिद्धिचरण श्रेष्ठले जुन योगदान गर्नुभयो नि, त्यो योगदान स्वरूप चाहिँ हामी स्थानीयहरूले अब यहाँ चाहिँ सिद्धिचरणको नाममा सिद्धिचरण पार्क बनाउनुपर्छ भनेर सुरु गरेका हौँ।
गीत बनाएर कवितालाई। ए, तपाईँहरूकै पहलमा भयो हो, तपाईँहरूकै पहल।
पहिला
स्रष्टा पार्क रहेछ नि त, स्रष्टा पार्क प्रवेशद्वार भनेको छ माथि, होइन?
यो चाहिँ स्रष्टा पार्क चाहिँ यहाँ माथि छ, यो चाहिँ अहिले पछि बनाएको हो।
माथि रहेछ, पर देखेँ हो।
यो चाहिँ हामीले पहिला सिद्धिचरण पार्क बनाएको हो।
स्रष्टा पार्क पनि के उहाँकै स्मृतिमा हो कि सबै स्रष्टा?
होइन, पछि चाहिँ नै हाम्रो यो जिल्लाको चाहिँ सङ्घीय माननीय एगेराज सुनारको पहलमा चाहिँ स्रष्टा पार्क बनिएको हो।
ए, त्यहाँ चाहिँ सबै स्रष्टाहरूको छ।
चारजना स्रष्टाहरूको चाहिँ शालिग छ, सिद्धिचरण श्रेष्ठ, मेलवा देवी होइन, अनि पाण्डव सुनुवार र अहिले हाम्रो राष्ट्रिय गानका रचयिता व्याकुल माइला प्रदीप राईको चाहिँ चारजनाको चाहिँ शालिग त्यहाँ राखिएको छ।
ए, सुनुवार व्याकुल माइला।
त्यहाँ चाहिँ अहिले यो हाम्रो पर्यटकीय पुल पनि को काम भइरहेको छ। हाम्रो त्यो पारी हुलाक डाँडा भन्छ, त्यहाँबाट चाहिँ स्रष्टा पार्कसम्म जोड्ने त्यो चाहिँ एउटा पर्यटकीय पुल हो। यहाँ चाहिँ चहलपहल कम भएको हुनाले यहाँको पर्यटनको क्षेत्र चाहिँ अलिक विकास गर्नुपर्छ भनेर थप चाहिँ पुलहरू बनिएको हो र त्यहाँ पार्कहरू पनि छ।
अब यहाँको अवस्थाको विषयमा अलिकति बताइदिनु पर्यो यहाँले ओखलढुङ्गाको चुनावी माहौलको विषयमा पनि। अब विशेष गरी हामी चुनावी माहौलको विषयमा कुरा गर्न आएका हौँ, तर अब राष्ट्रिय गौरव होइन, यो धरोहर भएको क्षेत्रमा हामीले अब यहाँका ऐतिहासिक पौराणिक तथ्यहरूलाई र यो किसिमको चाहिँ नि इतिहासलाई पनि हामीले स्मरण गर्नुपर्छ भन्ने लागेर ऐतिहासिक तथ्य पनि केलाइयो। अब अलिकति चुनावको माहौलको विषयमा कुरा गर्दै गर्दा के छ यहाँको चुनावी माहौल?
अब अहिले चुनाव
तपाईँ कतै हुनुहुन्छ भने त्यो पूर्वाग्रह छाडेर अब हामी यो स्रष्टाको चाहिँ नि पवित्र भूमिमा छौँ होइन, त्यो सम्झेर यहाँको के छ अहिलेको माहौल?
अहिले म त स्वतन्त्र रूपमा छु, म कुनै पनि पार्टीमा अहिले संलग्न छुइनँ। मैले निष्पक्ष रूपमा यहाँ चुनावको बारेमा बोल्नु पर्दाखेरि योभन्दा पहिला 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 चाहिँ नेपाली काङ्ग्रेसको एउटा गढको रूपमा चाहिँ स्थापित भएको हो ओखलढुङ्गा।
हो, यो चाहिँ नि तपाईँको फेरि शहीदहरूको भूमि पनि भनिन्छ होइन?
यो शहीदहरूको भूमि पनि हो र यो शहीद भूमि पनि को नामले पनि चिनिन्छ। र यहाँ चाहिँ पहिला नेपाली काङ्ग्रेसको चाहिँ गढ थियो, पछि दुईपल्ट नेकपा एमाले पनि जितेको छ। र अहिले चुनावको कुरा गर्नु पर्दाखेरि जम्मा चारवटा पार्टी चाहिँ अगाडि आएको देखिन्छ। उहाँहरूमा चाहिँ एकदमै कडा प्रतिस्पर्धा भएको देख्छु म। नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी। हुन त यहाँ थुप्रै अरू पनि छ, श्रम संस्कृति पार्टी पनि छ, होइन, माटो होइन परिवर्तन उज्यालो नेपाल पनि छ, किशोरी कार्की पनि हुनुहुन्छ, जसपा पनि हुनुहुन्छ, जेनजी त
श्रम संस्कृति पार्टी छ, माटो चुनाव चिन्ह, उज्यालो नेपाल छ, किशोरी हुनुहुन्छ यहाँ, किशोरी कार्की जेनजी नै हो। जसपाले त उता नेकपालाई सहयोग गर्यो के अरे,
नेकपालाई सहयोग गरेको छ। र अहिले चाहिँ हाम्रो यहाँ चुनावको माहौल हेर्दै जाँदाखेरि यी चारवटा पार्टीको चाहिँ एकदमै कडा प्रतिस्पर्धा छ। यो कसले बाजी मार्छ, कसले जित्छ भन्ने चाहिँ हामी यकिन गर्न सक्दैनौँ, किनभने नेपाली काङ्ग्रेस पनि त्यत्तिकै सशक्त रूपमा अगाडि आएको छ। हो, कङ्ग्रेसको भयो।
कङ्ग्रेसको यो भयो। अब एमाले
एमालेमा योभन्दा अगाडि एगेराज सुनारले जित्नु भएको थियो र अहिले चाहिँ हाम्रो जेनजी युवा समूहबाट चाहिँ महिला
हो
होइन अस्मिता थापा आउनुभएको छ, जो चाहिँ जेनजी हो र उहाँ चाहिँ नवयुवा र एकदमै प्रखर
हो वक्ता हुनुहुन्छ।
वक्ता पनि हुनुहुन्छ र उहाँ चाहिँ एमालेबाट चाहिँ उठ्नुभएको छ। उहाँको स्थिति पनि एकदमै राम्रो छ, उहाँ एकदमै जुझारु नेता पनि हो र पछिल्लो समय यो लिखु गाउँपालिकाको उपाध्यक्ष पनि हो र जुझारु भएकोले अब जिल्लामा चाहिँ उहाँको स्थिति राम्रै पनि देखिन्छ होइन।
अब नेकपा
अब नेकपा नेपाली कम्युनिस्ट पार्टी अहिले जो उम्मेदवार हुनुहुन्छ उहाँ चाहिँ नेकपा एमालेको योभन्दा पहिला प्रदेश सांसद र मन्त्री पनि हुनुभयो र उहाँले पनि टिकटको लागि दाबी गर्नुभएको थियो एमालेबाट।
मन्त्री नै हुनुभयो, भौतिक पूर्वाधार भौतिक योजना भन्छ कि एमालेबाट
तर टिकट चाहिँ अहिले हाम्रो महिला एउटा युवा अस्मिता थापालाई दिएपछि उहाँ असन्तुष्ट भएर चाहिँ नेकपातर्फ चाहिँ जानुभयो र नेकपाबाट चाहिँ टिकट लिएर आउनुभयो।
अस्मिता थापाले।
उहाँको पनि स्थिति एकदमै राम्रो छ। अहिले जिल्लामा उहाँ गइसकेपछि नेकपाको पनि जित्ने सम्भावना त्यत्तिकै प्रबल देखिन्छ हैन। त्यस्तै गरेर रास्वपाबाट चाहिँ हाम्रो पूर्व एआइजी विश्वराज पोखरेल हुनुहुन्छ, उहाँको पनि एक किसिमको राम्रो छ।
रास्वपा विश्वराज पोखरेल।
उहाँको छवि पनि प्रहरीमा बसेर जुन सेवा गर्नुभएको छ र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर यो जिल्लालाई केही गर्छु बनाउँछु भनेर चाहिँ उहाँ आउनुभएको छ। उहाँको स्थिति पनि अहिले राम्रै देखिन्छ। त्यसै गरेर श्रम संस्कृति पार्टीले पनि यहाँ राम्रै उपस्थिति देखाएको छ। उहाँको पनि प्रतिस्पर्धा त छ, तर यी चारवटा पार्टीभन्दा त्यति राम्रो चाहिँ देखिँदैन।
राम्रो छ प्रभाव। उज्यालो,
अग्रभागमा चाहिँ यही चारवटा पार्टी छ र उज्यालोको पनि त्यति धेरै म देख्दिनँ, यो चारवटा पार्टी नै मुख्य रूपमा होइन।
उज्यालोको चलपल कति छ? चारवटै हो, चारवटै हो। चारवटामा दुईटा छान्नु पर्यो भने तपाईँले यसो आकलन गर्न सकिने अवस्था छ भने मात्रै मैले बल गरिनँ यसमा।
अब यसलाई चाहिँ म भन्न सक्दिनँ, किनभने चारवटा पार्टीहरू उस्तै उस्तै देखिन्छ। उहाँहरूमा चाहिँ एकदमै कडा प्रतिस्पर्धा छ। अब कसले बाजी मार्छ होइन, अब अहिलेको चाहिँ नि ओखलढुङ्गाको चाहिँ चुनावमा कसले जित्छ भनेर चाहिँ हामी आकलन गर्न सक्दैनौँ होइन।
यकिन साथ भन्न सकिने अवस्था अहिले नै छैन।
अब त्यो चाहिँ
गाउँतिर को छ, सहरतिर को छ प्रभाव अलि बढी प्रभावी
यो चाहिँ अब फागुन 21 गतेपछि मात्रै थाहा हुन्छ होइन, अहिले भन्न सक्ने स्थिति छैन।
थाहा हुन्छ।
र अहिले जति पनि हाम्रो नेताहरू छ उहाँहरू भन्न त यो जिल्लालाई बनाउने होइन, जिल्लाको विकास भएन, योभन्दा अगाडि पनि जे जति चाहिँ प्रतिबद्धता गर्यो होइन, त्यो गरे अनुसारको चाहिँ उहाँहरूले बोले अनुसारको चाहिँ त्यति राम्रो प्रगति देखाउनु भएन। अब आउने नयाँ पिँढीले चाहिँ केही गर्छ कि भनेर सबै जिल्लावासीहरू चाहे बजार चाहे गाउँ, अब गाउँ बजार भन्ने चाहिँ छैन, सबैले चाहिँ के भन्छ भनेदेखि होइन अब पुरानो नेताहरूलाई बाई बाई गरेर चाहिँ नयाँलाई गर्नुपर्छ भनेको छ। पुरानो नेताहरू त साइड लगाइसकेको छ, किनभने उहाँहरूले टिकट पाउनु भएन होइन।
हो,
अब अहिले जति पनि उम्मेदवारहरू छ सबै नयाँ नै छ होइन, अब त्यो भन्ने स्थिति छैन। त्यो चाहिँ फागुन 21 गतेले नै निर्धारण गर्नेछ।
पछि नै मत परिणामपछि थाहा हुन्छ होइन।
हवस्।
अनि खासमा यहाँको मुद्दाको विषयमा नि भनिदिनुहोस् न, मुद्दा के हो यहाँको, ओखलढुङ्गाको मुद्दा के हो?
ओखलढुङ्गाको मुद्दा भनेको पहिले सुशासन हो, सुशासन र भ्रष्टाचार मुक्त देशकै मुद्दा हो।
सुशासन चाहियो, भ्रष्टाचार मुक्त देश, यो देशकै मुद्दा हो। जेनजी आन्दोलन त्यही कारणले भएको हो।
अब यहाँको पर्यटन विकास त भएकै छैन भन्दाखेरि पनि हुन्छ, किनभने एकदमै पर्यटनको लागि चाहिँ उपयुक्त सम्भावना बोकेको ठाउँ हो, तर यहाँ चाहिँ कसैले पनि त्यति चासो गरेन, यसलाई चाहिँ नि प्राथमिकतै दिएन होइन।
सम्भावना बोकेको उर्वर भूमि हो यो। अब प्रचार प्रसार भने यसै गरी हुने हो, जस्तो हामीले सिद्धिचरणका कुरा गऱ्यौँ, ओखलका कुरा गऱ्यौँ होइन।
र अनि अर्को जस्तो अब बाटो भन्ने हो भने बाटो चाहिँ अब धेरै ठाउँमा पुगेको छ, तर त्यसको स्तर उन्नति गर्ने कुराहरूमा चाहिँ त्यति धेरै चासो लिएको देखिँदैन गाउँतिर होइन।
गाउँतिर अलि दयनीय अवस्था छ भन्ने सुन्नमा आएको।
अब स्वच्छ पानी अब भन्ने हो भनेदेखि स्वच्छ पानी पिउन पाइराखेको छैन जनताहरूले होइन। बत्तीहरू चाहिँ अब पुगेको छ होइन, तर बत्ती पुगे पनि अब सबै ठाउँमा पुगेको छैन होइन। बेरोजगार त्यति नै बढी छ। यहाँ मुख्य कुरो चाहिँ भन्ने हो भनेदेखि बेरोजगार एकदमै बढी छ। हाम्रो गाउँघरहरू शून्य भइसक्यो, खेतीपाती गर्न छोडिसक्यो, सबै चाहिँ विदेशमा चाहिँ काम गर्नलाई गएको छ होइन।
हो हो
यो हाम्रो जिल्लामा भन्ने हो भने कृषि क्षेत्रमा भन्ने उत्पादन एकदमै कम हुन्छ र भएको चाहिँ युवाहरू पनि विदेश पलायन भइसकेपछि यहाँ त उत्पादन हुने कुरै भएन, खेतीपाती हुँदै हुँदैन, सबै जङ्गल भइसकेको छ हैन। अब यही ठाउँमा, यही आफै बसेको ठाउँमा, आफ्नै ठाउँमा चाहिँ नि रोजगार पाएदेखि उनीहरू चाहिँ यही ठाउँमा विकास गर्न चाहिँ तयार छ। तर अहिलेको सरकारले अथवा यो ठाउँको चाहिँ कुनै पनि सांसदहरूले चाहिँ त्यो विषयमा सोच्दै सोचेन। किनभनेदेखि युवाहरू बाहिर गएको गएकै छ, सकभर उनीहरू बाहिरै पठाउने चाहिँ कोसिस गर्छ। यही ठाउँमा चाहिँ नि कुनै उद्योग धन्दा, कल कारखाना अथवा चाहिँ कृषिमा क्रान्ति गर्ने, आधुनिक कृषि गर्ने, व्यावसायिक रूपमा चाहिँ कृषि गर्ने, फलफुल खेती, विशेष गरेर हाम्रो पहाडमा फलफुल
रोजगारी आय आर्जनको कुनै न कुनै किसिमको चाहिने विकल्प दिनु पर्यो हैन, त्यो अवसर हुनु पर्यो, त्यो अवसर चाहियो।
विकल्प दिनु हो। त्यो अवसर नपाइसकेपछि यहाँको चाहिँ युवाहरू चाहिँ पलायन भएको हो।
पलायन बढ्यो, पलायन रोक्नु पर्यो, पलायन रोक्नु पर्यो हैन।
गाउँमा चाहिँ भन्ने हो भने केटाकेटी र बुढाबुढी मात्रै छ, त्यो अवस्था त्यो उजाड छ।
त्यस्तो छ है, उजाड उजाड।
अहिले पनि अहिले पछिल्लो समय त एकदमै सशङ्कित, एकदमै सुरक्षाको प्रत्याभूति पनि दिएको छैन। एक महिनाभित्रमा 5 जनाको चाहिँ हत्या भएको छ हैन। अब यस
भर्खर मैले यहाँ एकजनासँग कुरा गर्दै गर्दाखेरि तपाईँसँग संवाद गर्न मिल्छ भनेको फोटो खिच्छन्, यहाँ त फोटो खिचेर मार्दा रहेछन्, डर पो लाग्दो छ त अवस्था त भन्नुभयो, त्यस्तै केही भयो र?
अब जुन ठाउँमा घटना घट्यो त्यहाँको जनताहरू एकदमै त्रसित छ, डराइरहेको छ। अब हाम्रो सुरक्षा कसले गरिदिने हो, हामी असुरक्षित भयौँ, कसरी चाहिँ बाँच्ने? किनभने हाम्रो चाहिँ छोराछोरी युवाहरू जति सबै विदेशमा छ, बाहिर छ, हामी बुढाबुढी मात्रै छौँ, हामी असुरक्षित भयौँ, हामीलाई रातभरि निन्द्रा लाग्दैन भन्ने पनि हामीहरूले सुन्यौँ, हामीले चाहिँ सामाजिक सञ्जालबाट होइन।
हो।
अब यस्तै गरेर सुरक्षाको प्रत्याभूति पनि दिन सक्नु पर्यो नि त होइन, किन बाँच्न पाउने अधिकार त सबैको हो नि त होइन।
हो नि, हो,
यसरी चाहिँ दिन दहाडै चाहिँ आक्रमण गर्ने, बुढा
त्यो भएन। सुरक्षा चाहियो, सुरक्षाको प्रत्याभूति, तपाईँले भन्नुभएको रोजगारीको अवसर अथवा भनौँ उत्पादनका लागि चाहिने उत्पादन प्रवर्धन गर्ने किसिमका कार्यक्रमहरू चाहियो, त्यो प्रोत्साहन चाहियो होइन, सुशासन चाहियो, समृद्धि चाहियो, विकास चाहियो, सबैतिर समान ढङ्गले विकास हुनु पर्यो, त्यसरी चाहिँ अगाडि बढ्नु पर्यो होइन।
रोजगार प्रवर्धन गर्ने कुरा चाहियो हो, सुशासन चाहियो हो। अब किनभने अब अहिले चाहिँ जे जति पनि काम भएको छ एकदमै भ्रष्टाचार नभइकन भएकै छैन होइन।
त्यही भएर सुशासन चाहियो,
अब त्यही भएर सुशासन चाहियो, सुशासन र भ्रष्टाचार अनि निर्मूलीकरण, रोजगार, यिनै कुराहरू चाहिँ जसले चाहिँ यो विषयमा बढी काम गर्न प्रष्टता साथ आउँछ, अब तिनीहरूले नै जित्ला।
को निर्मूलीकरण, यो यी कुराहरू अपरिहार्य भए प्रष्टताका साथ आउँछ। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। दर्शकबिन, भाग्य लहरमा लरी लरी पुगे म यो मरुस्थलमा कसरी, यो मेरो प्यारो ओखलढुङ्गा लेख्ने कवि युग कवि सिद्धिचरण श्रेष्ठको प्रतिमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा कविताको लाइन पनि राखिएको छ, क्यारू म यो देश निमित्त क्यारू, नाचु कि गाउँ कि गला मिलाउँ, क्यारू म यो देश निमित्त क्यारू, नाचु कि गाउँ गला मिलाउँ, सहर्ष काटी शिर नै चढाउँ, सहर्ष काटी शिर नै चढाउँ, यो श्वास जम्मै यसमै मिसाउँ, क्यारू म यो देश निमित्त क्यारू। यही किसिमको निर्माणको भाव अठोट नेताहरूमा पनि होस् भन्ने कामना गर्छौँ। यो महान कवि सिद्धिचरण श्रेष्ठको यो शालिग स्थलबाट वास्तवमा यो सुन्दर छ, सुललित छ, डुल्न लायक ठाउँ छ, घुम्न लायक, हेर्न लायक, बुझ्न लायक ठाउँ छ र यसको पर्यटन प्रवर्धन पनि त्यत्तिकै आवश्यक छ। र सबैभन्दा महत्त्वपूर्ण यही हो कि क्यारू म यो देश निमित्त क्यारू, नाचौँ कि गाउँ गला मिलाउँ, सहर्ष काटी शिर नै चढाउँ, यो श्वास जम्मै यसमै मिलाउँ, के चाहिँ गरौँ देशका लागि भन्ने यो किसिमको दृढ अठोट सबैमा हुन आवश्यक छ। दर्शकबिन, यही युग कवि सिद्धिचरण श्रेष्ठका यिनै हरफसँगै आजका लागि हामी ओखलढुङ्गाको यो चुनावी यात्रा, चुनावी अभियानलाई समापन गर्दैछौँ। यहाँहरूलाई सेरोफेरो चुनावी यात्रा, चुनावी अभियान कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला र सुझावहरू पनि दिनुहोला। अब आफ्ना पूर्वाग्रहका कुरा गर्ने हो भने पूर्वाग्रह अलि पर राख्नुहोला। हामी सकेसम्म आग्रह पूर्वाग्रहबाट पर रहेर सर्वसाधारणका प्रतिक्रिया लिने प्रयत्न गरिराखेका छौँ। कतिपय अवस्थामा कोही नेताहरू भेटिए भने नेताहरूको पनि भेटिँदै गर्दाखेरि बाटोमा हिँड्दा हिँड्दै भेटिएकाहरूको केही सामान्य प्रतिक्रिया त्यो जोड्ने गरेका छौँ। अन्यथा सबै जस्तो अवस्थामा जो भेटिनुहुन्छ त्यही आधारमा प्रतिक्रिया लिने गरेका छौँ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।